नमस्कार। आज PFM reform डायलगको १२८औं श्रृङ्खलामा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हामी यो PFM reform dialogue निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ र यसमा विषयवस्तुहरू पनि समसामयिक रूपमा छलफल गरिरहेका छौँ। हामीले प्रत्येक महिनाको 4वटा वा 5वटा आइतबारका लागि क्यालेन्डर छुट्याएका थियौँ, तर अहिले हामी विगत 2 हप्तादेखि हरेक हप्ता प्रोक्योरमेन्टसँग सम्बन्धित विषयवस्तुमा छलफल गरिरहेका छौँ। यसरी छलफल गर्नुको कारण अघिल्लो हप्ताको सन्दर्भमा हामीले कुराकानी गरिसकेका छौँ। अब अझै हामीले अर्को एक हप्ता वा 2 हप्ता यो विषयमा निरन्तर छलफल गर्न आवश्यक भएको छ, किनभने हाम्रो अभ्यासकर्ता सर म्यामहरूलाई सबैभन्दा धेरै यो चेन्जिङ विषयवस्तुमा ध्यान दिनुपर्ने भएकोले हामीले यसलाई निरन्तरता दिनेछौँ, प्रोक्योरमेन्टसँग सम्बन्धित विषयवस्तुलाई नै निरन्तरता दिनेछौँ, यति निवेदन गर्छु। र योभन्दा पछिल्लो हप्तामा केही परिवर्तन अथवा केही फरक विषयवस्तुहरूको इन्लार्जमेन्ट हुन सक्छ। कारण किनभने त्यति अवस्थासम्ममा हाम्रो नियमावली आइसक्न सक्छ र केही थप विषयवस्तुहरूको जस्तो ई मार्केट प्लेस अनि त्यस्तै गरी अब हामीले रिभर्स अक्सन जुन नयाँ विषयहरू हुन्छन् तिनीहरूको अलिकति विस्तृत कार्यविधि जारी भइसकेपछि, प्रक्रिया जारी भइसकेपछि त्यसको बारेमा मात्रै इनडेप्थ छलफल गर्नुपर्ने आवश्यकता पर्छ। त्यस्तै गरेर हामीले यो चेन्ज भएको ऐन र चेन्ज भएको नियमावली यो दुईटाको सन्दर्भलाई आधारित भएर नमुना बोलपत्र कागजातहरूमा पनि परिवर्तन हुन्छ। योभन्दा अगाडिको अब खरिद ऐनको यो दोस्रो संशोधनको व्यवस्थाले निरन्तरता पायो भने नमुना बोलपत्र कागजात यसभन्दा अगाडि नमुना बोलपत्र कागजात नमुना मात्रै थियो, नमुनाको रूपमा मात्रै भएर अर्कोले चेन्ज गर्यो भने के हुन्छ भन्ने थियो। अब चाहिँ बोलपत्र कागजातहरू जारी गर्ने भनेर पिपिएमको राइटमा इन्हान्स भएको अवस्थाले अब आउने कागजातहरू 100% चाहिँ त्यो कानुन सरह आउने हुन्छ। त्यसकारण त्यो विषयवस्तुहरू, तीसँग सम्बन्धित विषयवस्तुहरू पनि हामीले छलफल गर्नुपर्ने हुन्छ र त्यो छलफलका विषयवस्तुहरू हुन सक्छन्। त्यसैले हामी यसलाई अलिकति केही समय हामी कन्टिन्यू गर्छौँ र अनि लोकल PFM issues र अदर PFM का अरू सेक्टरहरूको बारेमा हामी त्यसपछि केही हप्ता पछाडि हामी निरन्तर रूपमा छलफल गर्छौँ। यति निवेदन गर्छु। हजुरहरू सबै अग्रजहरू हुनुहुन्छ, हजुरहरू सबैलाई एकदम श्रद्धा गर्छु। र यो दुईवटा हप्ता, अघिको हप्तामा हामीले विशेष गरी चाहिँ प्रावधानको आधार सन्दर्भ र अनि इक्युसी इभ्यालुएसन र क्वालिफिकेसन क्राइटेरियालाई कसरी प्रभाव पार्छ अनि त्यसको अभिप्राय कस्तो हुन्छ अनि यसले कसरी चाहिँ हाम्रो डकुमेन्ट्सहरूलाई अथवा संशोधित कानुनले अबको पछिल्लो विषयवस्तुहरूलाई कसरी इन्डिकेट गरिराखेको छ भन्ने विषय समेतको इन्लार्जमेन्ट अथवा त्यसको सन्दर्भ, त्यसले कानुनले दिने सन्दर्भको कुरासम्म हामीले गरेका थियौँ। अब आजभन्दा पछिल्लो हप्ता या दोस्रो संशोधनले समेटेको विषय चाहिँ आजको छलफलमा सबै पुरै कभर गर्ने विचार गरेको छु। त्यो प्रयत्न रहन्छ। अस्तिको जस्तै गरी बिचबिचमा छलफल हुन्छ, तर त्यो बिचबिचमा छलफलभन्दा पहिले चाहिँ अस्तिको भन्दा अलि लामो समयको ब्रेक गर्छु होला। हामीले 7वटा विषय सन्दर्भलाई आज यहाँ छलफल गर्नका लागि कुराकानी गरिएको छ र संशोधनमा रहेका ती प्रावधानहरू समेट्ने प्रयत्न रहन्छ। त्यो के भने हामी अघिल्लो हप्तामा यो न्यून कबोलको अवस्थामा दर विश्लेषण चाहिँ कसरी गर्ने र दर विश्लेषण गर्दाखेरि ध्यान दिनुपर्ने विषय के हुन्छ भन्ने बिन्दुमा पुगेर हामीले अस्तिको हप्ताको कार्यक्रम रोकेका थियौँ। त्यसकारण यो विषयलाई कुराकानी हुन्छ। यसको साथमा यो सारभूत रूपमा लागत अनुमानभन्दा बढी नभएको विषयमा निर्णय गर्ने विषय पनि चर्चा गरिन्छ। दोस्रो चर्चा फोकस गरिएको आज अहिले एक दुईवटा केही विषयहरू चाहिँ जस्ता तस्तै संशोधन भए पनि त्यसले तात्विक रूपमा हाम्रो बुझाइमा अन्तर नहुने भएको कारणले अब प्रावधानले त अन्तर गर्छ, तर हामीले सामान्य हिसाबले त्यसलाई लिन सक्ने भएकोले अरू विषयमा छलफल गरिँदैन। अनि अर्को चाहिँ ई मार्केट प्लेसको बारेमा चर्चा गरिन्छ। अनि त्यसपछि अब खरिद सम्बन्धी विशेष व्यवस्था र अमानत सम्बन्धी विशेष व्यवस्थाको विषय छ, यो दुईवटा विषयलाई चर्चा गरिन्छ। अनि उपभोक्ता समितिको प्रसङ्ग, केही प्रसङ्गहरू यहाँ आज उल्लेख गरिन्छ। अनि खरिदसँग सम्बन्धित पदाधिकारीहरूलाई अब जिम्मेवार त जिम्मेवार बनाएकै थियो, तर अहिलेको कानुनले अलिक कडापन पनि देखाएको छ भनेर त्यो कडापन देखाएको सन्दर्भलाई अलिकति हाइलाइट गरिन्छ, किनभने सचेतता पनि त्यहाँनिर आवश्यक पर्छ।
त्यसपछि अनि सरकारी सेवा खरिद सेवा कार्यालय र त्यसको साथमा चाहिँ पूर्वाधार निर्माण, सरकारी पूर्वाधार निर्माण कम्पनीको सन्दर्भलाई थोरै प्रसङ्ग मैले जोड्छु। र सातौँ विषय खरिदको विशिष्टीकृत संस्थाको रूपमा रूपान्तरित के कसरी हुन्छ त्यो अर्को विषय भयो, तर पिपिएमको भूमिकालाई इन्हान्स गरेको सन्दर्भलाई पनि म यहाँ जोड्छु र यो दोस्रो संशोधनले राखेका मूलभूत विषयवस्तुहरू चाहिँ सबै आज समेट्ने प्रयत्न गर्छु। त्यो समेट्ने प्रयत्न गर्दा हजुरहरूले यो अहिले यहाँ जतिले आफूले इमेलमा र मेसेज बक्समा सुझावहरू राख्नु भएको छ, सुझावहरू राख्नु भएको अथवा जिज्ञासाहरू राख्नुभएका विषयवस्तुहरू चाहिँ छलफलका लागि कभर गरिएको छ। अन्य विषयवस्तुहरू हजुरहरूले मेसेजमा र अहिले पछि मैले रिक्वेस्ट गरेपछि ह्यान्ड रेज गरेर आफूले राखिदिनु होला। मैले अघिल्लो हप्ता गरेको तीनवटा अनुरोधलाई फेरि यहाँ दोहोऱ्याउन चाहन्छु। तीनवटा अनुरोध के के दोहोऱ्याउँछु भने हामीले यहाँ चाहिँ अहिले परिवर्तन भएको प्रावधानको सन्दर्भ हामी त्यसलाई त्यस अनुसार काम गर्नका लागि हामीलाई के चाहिन्छ, हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने नै हाम्रो विषयको यो छलफलको केन्द्र हो। अनि दोस्रो चाहिँ यसको स्पष्टताका लागि हामीले व्यवहारजन्य अभ्यासमा के कुराहरू हुन्छन् भनेर भन्ने कुराहरूलाई यहाँ हाम्रो सन्दर्भ दोस्रो सन्दर्भ हो। र तेस्रो सन्दर्भ चाहिँ अहिले भएको संशोधित प्रावधानले तत्काल कार्यान्वयन हुनका लागि कस्तो थप कार्यविधिहरू चाहिँ अपेक्षित गर्छ त्यो समन्वय गर्नुपर्छ। यो तीनवटा विषय अहिले हाम्रो छलफलको विषय हो। हामी यसमा के कमजोरी भएको छ अनि के सुधार गर्नुपर्छ भन्ने विषय चाहिँ हामी अलिक पछाडि अर्कै श्रृङ्खलामा अब अहिलेको विषयको समीक्षात्मक कुराहरू चाहिँ नियम र डकुमेन्ट्सहरू आइसकेपछि मात्रै त्यतिखेर गरौँला। अहिले अभ्यासको हिसाबले यसरी गरिन्छ। अब अस्तिको जस्तै गरी मैले त्यो ओल्ड डकुमेन्ट्समा र साथमा चाहिँ चेन्ज भएको विषयवस्तुहरूलाई सँगसँगै तुलना गर्दै अगाडि बढ्ने रोकिएका थियौँ भने यो चाहिँ इभ्यालुएसन क्वालिफिकेसन क्राइटेरियाहरू कसरी हुन्छ, मूल्याङ्कन गर्दाखेरि तिनीहरूको सन्दर्भ कस्तो हुन्छ भन्ने विषयसम्म पुगेर हामीले त्यो छलफललाई यो बिन्दुमा आएर रोकेका थियौँ। अब यही बिन्दुसँग सम्बन्धित अब यहाँनिर आएर थप इन्लार्ज गर्नुपर्ने विषय चाहिँ अब अरू त इक्युसीको इभ्यालुएसन र क्वालिफिकेसन क्राइटेरियासँग सम्बन्धित केही कुराहरू त हामीले पहिला भनेका थियौँ। अब हामीले यो अहिलेको खरिद संशोधनमा चारवटा विषयलाई एकदमै यो खरिद ऐनको राम्रो विषय राम्रो विषय भनेर बजारमा प्रचार भएको देखिन्छ। त्यो राम्रो विषय भनेर प्रचार भएका चारवटा विषय मध्येको ई मार्केट प्लेस, अनि त्यसपछि दोस्रोमा चाहिँ यो कम भनेको लो बिडिङ चाहिँ यो यसले रोक्यो अथवा रोकेको छ भनेर भन्ने बुझाइहरू यहाँनिर आएको छ। हो, यो सन्दर्भमा मैले अब यसको ठिक बेठिकको अहिले मैले त्यहाँ तुलना गर्न खोजिनँ। यसमा के मात्रै गर्न खोजेँ भने यो प्रावधान अनुसार हामीले काम गर्ने चाहिँ कसरी, यति कुरा मात्रै। अब यो चाहिँ 30% भन्दा बढी घटेर कबुल गर्न पाइने छैन भनेर लेखिएको होइन। 30% भन्दा बढी घटेर कबुल गर्न पाइने छैन भनेर लेखिएको होइन। हामीले यसलाई एउटा म सन्दर्भ हजुरहरूलाई उल्लेख गर्छु। केही समय अगाडि भनेको यो 67 सालतिर, 66, 67, 68 सालतिरको बेलामा ठेक्का चाहिँ 30% भन्दा बढी घट्न पाइने छैन भन्ने प्रावधान थियो। त्यो अवस्थामा चाहिँ 30% भन्दा बढी घट्ने भन्ने कल्पना गरिरहन्थ्यो, तर त्यो लगत्तै त्यो चाहिँ हट्यो। त्यसकारण थुप्रै सर म्यामहरूले यहाँ राख्नुभएको जिज्ञासा पनि यस्तो रहेछ कि त्यसो भएदेखि 30% भन्दा घट्नै पाइँदैन त भनेर भन्नुभएको रहेछ। होइन, 30% भन्दा घटेर पनि कबुल हुन सक्छ, कबुल कसैले गरेर प्रस्ताव पेश गर्न सक्छ। त्यस्तो अवस्थामा दर विश्लेषण गर्नुपर्छ। दर विश्लेषण 30% भन्दा बढी गरेकोमा दर विश्लेषण गर्नुपर्छ। त्यस्तो दर विश्लेषण गर्ने केही तरिकाहरूमध्ये अब यहाँ चाहिँ दर विश्लेषणमा हामी त्यो चाहिँ कुन कामका लागि हामीले त्यो दर चाहिँ घटेर कबुल गर्यो भन्ने कुराको चाहिँ एभ्री आइटमसँग सम्बन्धित भएर हामीले यसलाई ध्यान दिनुपर्छ। त्यसैले त्यस्तो अवस्थामा यो घटेर काम गर्दाखेरिको आफ्नो त्यसको सुनिश्चितताका लागि प्रस्ताव माग्नुपर्छ, आधार र कारणसहित प्रस्ताव माग्नुपर्छ। अनि त्यो प्रस्ताव मागिसकेपछि त्यस्तो चाहिँ आधार र प्रस्ताव यस्तो देखिएन भने, देखिएन, अर्थात् त्यस्तो प्रस्तावहरू चाहिँ स्पष्ट भएन र त्यस्तो चाहिँ यो यसले काम गर्न सक्दैन भन्ने आधार दिए त्यस्तो कुरा देखियो भनेदेखि त्यसलाई चाहिँ मूल्याङ्कनबाट हटाउनुपर्छ भनेर प्रावधान गरिएको हो। अब यो प्रावधान, यसलाई अर्थ लाग्ने गरेको प्रावधान पहिले पनि केही मात्रामा थियो, केही मात्रामा, किनभने यो चाहिँ अब अस्वाभाविक दरहरू प्रस्ताव गरिएको महसुस गरेमा त्यस्तो बोलपत्र मूल्याङ्कन समितिले त्यसको लागि चाहिँ यो अस्वाभाविक हो भनेर गर्नुपर्ने मूल्याङ्कनको क्राइटेरियामा त्यस्ता कुराहरू थिए। तर त्यो क्राइटेरिया त्यति धेरै भरपर्दो पनि नभनौँ, त्यति धेरै प्रेडिक्टेबल र अनि त्यसरी कामै गर्न सक्दैन भनेर यकिन गर्न नसक्ने कारणले गर्दा धेरै जस्तोमा जति घटे पनि अब त्यो जति घटेको रकमको थप जमानत लिएर काम दिने नै अभ्यास थियो। त्यसको मूलभूत कारण के थियो भने त्यसको मूलभूत कारण चाहिँ फाइनेन्सियली त्यो जस्तो अर्को एजेन्सीले सस्तोमा कसरी काम गर्छु भन्दा भन्दै त्यसलाई हटाएर अर्को महँगोमा किन चाहिँ खरिदको प्रस्ताव छनौट गरिस् भनेर व्यवस्थापकलाई सो प्रश्न गर्दा त्यो प्रश्नको एन्सर दिए, एन्सरमा सबैलाई चित्त बुझाउन सक्ने अथवा सबैले एक समानले त्यो एन्सर बुझ्ने अवस्थाको बारेमा हाम्रा प्रावधान नभएको कारणले त्यस्तो थियो। त्यसकारण यहाँनिर पनि हामीले यो दर विश्लेषण गर्नुपर्छ। दर विश्लेषणमा यसमा के भनिएको छ भने काम हुन सक्ने आधार प्रस्तुत गर्नुपर्छ। काम हुन सक्ने आधार र तरिका प्रस्तुत भएको कुरालाई नै हामीले चाहिँ हो भनेर त्यसै अनुसार एकाउन्टेबल बनाएर स्वघोषणा गरेर अगाडि बढ्नुपर्ने अवस्था जस्तो देखिन्छ। अब यदि थप प्रक्रियागत स्पष्टता आयो भने बाहेक हामीले हो यो कुरामा ध्यान दिनुपर्छ। त्यसकारण यसमा चाहिँ हरेक आइटमको, त्यसकारण अब यहाँ चाहिँ यस्तो अवस्थामा सम्भवतः फ्रन्ट लोडिङ प्रब्लमको पनि समाधान हुन सक्छ। यसले एउटा कुरा चाहिँ कारण के भने ओभरअलमा त्यसको लागत अनुमानको सीमाभित्र हुने, जब कसैमा चाहिँ अनएक्सपेक्टेडली लो आइटम्सहरू दरहरू चाहिँ लो भयो भनेदेखि त त्यसमा कहीँ न कहीँ चाहिँ अर्को आइटममा चाहिँ लोड गरिएको त्यो चाहिँ भ्याल त्यसको त्यति त्यो रकम चाहिँ भार चाहिँ अर्कोमा लोड गरिएको हुन सक्ने सम्भावना थियो। त्यसकारण यसले त्यो चाहिँ फ्रन्ट लोडिङ प्रब्लम चाहिँ अलिक कम हुन सक्छ कि भनेर यो चाहिँ एउटा अपेक्षा गर्न सकिन्छ। त्यसैले मूल्याङ्कन गर्ने तरिकाको यति मात्रै विषय भयो। अब यसमा अब भोलि थप प्रक्रियागत विषयले हामीलाई केही कुराहरू दियो भने त्यसलाई आधार मान्नुपर्छ। यदि दिएन भने पनि अहिलेको सन्दर्भमा यसको लागि विश्वसनीय हुने आधारहरूलाई हेर्दाखेरि प्रस्ताव गरिएको कुराको सिक्वेन्सिङ हिसाबले हामीले गर्नुपर्ने हुन्छ। यहाँ जम्मा तिनवटा विषय छ, एउटा तरिका, अर्को प्रविधि, अर्को व्यवस्थापन विधि। त्यसकारण तरिकाले त्यसलाई चाहिँ एस्योर गराउने हो कि अथवा टेक्नोलोजीले एस्योर गराउने हो कि अथवा म्यानेजमेन्ट इफिसियन्सीले गर्ने हो। त्यसकारण हामीले सुझावहरू अथवा मूल्याङ्कन प्रतिवेदनमा अब खरिद यो बोलपत्र मूल्याङ्कनकर्ता टिमले यसलाई चाहिँ तीन भागमा राखेर तीन भागको एन्सर तिनैवटाको क्रमशः तरिकाको, प्रविधिको र व्यवस्थापन विधिको यो तिनवटाको अनि यसपछि आवश्यकता अनुसार अन्य कुराहरूलाई राखेर रिपोर्ट बनाउनु पर्ने देखिन्छ। मैले पहिलो यहाँनिर चाहिँ यो न्यून कबोल दर विश्लेषणकोमा यति कुरा गरेँ। अब थप लागतको विषयमा म अलिकति थप लागतको विषयको कुराकानी गर्छु। थप लागतको विषयको कुरा गर्दाखेरि यहाँ यतापट्टि जाउँ पहिला। अब मूल्याङ्कन समितिले थप लागतको कुरा गर्दाखेरि हामीले कस्तोमा स्वीकृत गर्ने, कस्तोमा स्वीकृत नगर्ने भनेर यहाँनिर दफा 25मा एउटा विषय थप भएको छ। अनि दफा 26मा बोलपत्र मूल्याङ्कन समितिले गर्नुपर्ने के अरे सरी बोलपत्र मूल्याङ्कन समितिको सिफारिसपछि खरिद पदाधिकारीले खरिद अस्वीकृत वा अस्वीकृत गर्ने प्रावधानमा थप भएको छ। यसमा पछि मैले परामर्श सेवामा हुने थपलाई पनि, थपको विषयलाई पनि यहीँनिर नै जोड्छु, त्यसलाई पनि यहीँनिर जोड्छु। अब यसमा चाहिँ के भने अब सार्वजनिक प्रभावकारी भन्ने त भइहाल्यो। अब लागत अनुमान भन्दा हामीले बढी भयो भनेदेखि अब यसमा आएको अर्को चेन्ज कन्टेक्स्ट, लागत अनुमानभन्दा बढी भएको अस्वीकृत हुन्छ भनेर स्वीकार गरिँदैन भनेर सामान्यतया हामीले बुझेका छौँ। र विगतको कानुनमा पनि के लेख्यो भने लागत अनुमानभन्दा बढीको अस्वीकार गरिनेछ भनेर कहीँ पनि भाषा लेखिएको थिएन, तर व्यवहारमा अस्वीकृत हुने गर्थ्यो। अब त्यो अस्वीकृत हुने गर्दाखेरि लागत अनुमानभन्दा सार्वत्रिक रूपमा बढी हो कि होइन, केले सार्वत्रिक रूपमा बढी हो, केले सार्वत्रिक रूपमा बढी होइन भनेर हामीले भन्न सक्ने अवस्था थिएन। र परामर्श सेवामा केही क्षेत्रहरूमा वार्ता गरेर रकममा घटाउन सकिने प्रावधान बाहेक यो निर्माण र मालसामानमा वार्ताको व्यवस्था थिएन। त्यसैले यहाँ परिवर्तन भएको विषय चाहिँ के हो भने वार्ताको विषय हो। अनि अर्को आवश्यक पर्ने के विषय भने लागत अनुमान भन्दा सार्वत्रिक रूपमा बढी होइन भन्नका लागि हामीले जहिले पनि तीनवटा आधारलाई ध्यान दिनुपर्छ। अगाडिका हाम्रो यो बोलपत्र मूल्याङ्कनसँग सम्बन्धित श्रृङ्खलाहरूमा हामीले धेरैचोटि छलफल गरेर त्यसलाई रेकर्डेड पनि गरेका छौँ। अहिले मैले त्यसको त्यहाँ विस्तृत रूपमा छलफल गरिएको सन्दर्भलाई अहिले मैले 3 प्लसको कुरा चाहिँ यहाँनिर दोहोऱ्याएँ। त्यो 3 प्लसको 3 कम्तीमा 3 आवश्यकता अनुसार प्लस, यो हामीले विचार गर्नुपर्ने नै हुन्छ। अब लागत अनुमानभन्दा सार्वत्रिक रूपमा बढी भएको होइन भन्नका लागि पहिलो विषय चाहिँ हामीले जुन बेसिसबाट लागत अनुमान तयार गरेका छौँ त्यो लागत अनुमान तयार गरेको बेसिस चाहिँ हालको सन्दर्भका लागि उचित छ, ठिक छ, अथवा हामीले अहिलेको सन्दर्भ अनुसार ठिकसँग लागतको अनुमान गरेका थियौँ भन्ने कुरामा व्यवस्थापकले पहिलो एउटा निर्णय त्यहाँनिर गर्नुपर्ने हुन्छ। दोस्रो निर्णय, यसरी खरिद गर्दाखेरि लाग्ने थप लागत, लागत अनुमानभन्दा बढीको लागत चाहिँ यदि हामीले यो खरिदलाई अर्को प्रक्रियाबाट गर्न खोजियो भने त्यो खरिद गर्न खोज्दाखेरिको अवस्थाभन्दा तात्विक रूपमा बढी हुँदैन, सस्तो नै पर्छ, हाम्रो लागत बढी पर्थ्यो भन्ने कुराको कुनै त्यस्तो किसिमको एनालाइटिकल आधारहरू हामीले खडा गर्नुपर्छ। तेस्रो विषय चाहिँ यो खरिद नगर्दा, यो प्रक्रियाबाट यो चाहिँ टेन्डर स्वीकृत नगर्दा, खरिद प्रक्रियालाई बिच नमार्दा सार्वजनिक क्षति अथवा हानि अथवा सेवामा तत्काल असर पर्छ, त्यसकारण यो काम गर्नुपर्छ भनेर त्यो विषयलाई त्यो विषय पनि रेकमेन्डेसनको यो उचित पार्टमा पर्नुपर्छ। यो तिनवटा कुरा चाहिँ पर्नु नै पर्छ। त्योभन्दा बाहेक अरू थप विषयहरू आवश्यकता अनुसार हामीले थप गर्न सक्छौँ। त्यसकारण 3 प्लस भनेको सन्दर्भ यो हो। यसका लागि अरू विस्तृत विषय चाहिँ यसैसँग सम्बन्धित झन्डै झन्डै एउटा सिरिज बराबरको छलफल हामीले अर्को पहिलाको भिडियोमा गरेका छौँ। मैले यति निवेदन गरेँ यहाँनिर। अब त्यतिखेर छलफल गरिएका विषयवस्तुमा अन्य कुरा यथावत छन् र यस्ता विषयवस्तुहरू हाम्रा नियमावली र हाम्रा प्राविधिक मार्गदर्शनहरूले स्पष्ट गराइदिए भने र अथवा स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट्समा नोट्सहरूमा त्यस्ता कुराहरू चाहिँ स्पष्ट गराइदिए भनेदेखि हामी त्यसै गरी गर्नुपर्छ। त्यसै गरी गरिएन भनेदेखि पनि म्यानेजरियल डिसिजन अहिले मैले भने जस्तै गरी लिनुपर्छ। अब यहाँ थप आएको विषय चाहिँ के हो भन्दा वार्ता गरेर घटाउन सकिन्छ, लागत अनुमानभित्र पार्नुपर्छ। अब पहिलाको सन्दर्भलाई हामीले लागत घटाउने भन्ने चाहिँ थिएन, बढी नै भए पनि स्वीकार गर्ने भन्ने थियो। अहिलेको सन्दर्भमा चाहिँ एउटा हामीलाई पोजिटिभ रुम क्रिएट भयो। पोजिटिभ रुम के क्रिएट भयो भने वार्ता गरेर बोल अङ्क घटाउनुपर्छ, त्यो चाहिँ एकमुष्ट रूपमा सहमति गरेर घटाउनुपर्छ, ओभरअलमा एकमुष्ट रूपमा गर्नुपर्छ भनेर एकमुष्ट छुटको कुरा यहाँनिर गरिएको छ, एकमुष्ट रूपमा गर्नुपर्छ भनेर भनिएको छ। अब यहाँ ध्यान दिनुपर्ने दुईवटा विषय छन्। ध्यान दिनुपर्ने दुईवटा विषय के भने अब अघि मैले भनेको तीन विषयमध्ये विषय दुई चाहिँ हामीले तात्विक रूपमा बढी मूल्य यो चाहिँ सार्वत्रिक रूपमा यदि हामीले पुनः खरिद प्रक्रिया अवलम्बन गऱ्यौँ भनेदेखि अहिलेको भन्दा भ्यालु चाहिँ लस हुन्छ, हाम्रो लागत बढ्छ भनेर त्यहाँ देखाइन्थ्यो भने यहाँनिर त्यो दोस्रोको एन्सरलाई अलिक रुम भयो। हामीले के रुम दियौँ भने हामीले यसलाई आफूले अनुमान गरेको पहिलो आवश्यक छ, ठिक छ, तेस्रो आवश्यक छ, ठिक छ, दोस्रोका लागि चाहिँ अनि यहाँ वार्ता आकर्षित गर्ने र वार्ता आकर्षित गरेर त्यसको माइन्युट्स राखेर अब वार्ता गर्दाखेरि कस्ता कस्ता माइन्युट्सहरू राख्नुपर्छ भन्ने कुराहरू, परामर्श सेवाको वार्ता कसरी गरिन्छ भन्ने छलफलमा भएका विषय जस्तै जस्तै हुन्छ, यसमा त्यो वार्ताको विषयलाई हामीले छुट्टै वार्ताको माइन्युट कसरी लेख्ने भन्ने विषय चाहिँ छुट्टै छलफल गरौँला, छलफल गरेर त्यसलाई यकिन गरौँला। अब यसरी यसलाई लागत अनुमानको सीमाभित्र ल्याउने।
त्यसकारण दोस्रो बुँदालाई यसरी सम्बोधन गर्ने, लागत अनुमानको सीमाभित्र रहने। अब यसमा ध्यान दिनुपर्ने दुईवटा विषय छन्। एकमुष्ट छुटमा थप प्रक्रिया त्यसै गरी पक्कै पनि आउँछ, केही न केही आउँछ। प्रक्रियाले स्पष्ट गराएन भने पनि म्यानेजरियल डिसिजन गर्नु नै पर्छ। लमसम कन्ट्र्याक्ट छ भनेदेखि एकमुष्ट छुट राख्दा हुन्छ। लमसम कन्ट्र्याक्ट बाहेक अनि त्यसपछि पर्सेन्टेज बेस कन्ट्र्याक्ट होस् अथवा युनिट रेट कन्ट्र्याक्ट होस् अथवा अन्य प्रकृतिबाट हुने कन्ट्र्याक्टका लागि चाहिँ ध्यान दिनुपर्छ कि यो छुट प्रतिशत एक समान दरमा सबैलाई एप्लाई गर्ने अथवा फरक आइटमहरू एक्टिभिटी अनुसार आइटम वा एक्टिभिटी अनुसार फरक दरमा चाहिँ एप्लाई गरेर त्यसको एग्रिगेटमा एकमुष्ट छुटलाई कायम गर्ने भन्ने कुरा पनि साथमा आवश्यक पर्छ, किनभने यसको पोस्ट कन्ट्र्याक्ट म्यानेजमेन्टका लागि यसको प्रभाव छ है। त्यसैले यस्तो सन्दर्भमा हामीलाई अन्य विषयमा विशेष प्रावधान आयो भने बाहेक के गर्ने भने एकमुष्ट छुटको प्रतिशत सबैमा इक्वेली एप्लाई गर्ने, अरू विषयलाई विश्लेषण गर्ने अरू प्रावधान र हाम्रो चाहिँ त्यो उचित हो भनेर भन्ने अरू आधार आयो भने बाहेक त्यस्तो गर्ने, यति कुरामा ध्यान दिनुपर्छ। यो ध्यान दियो भनेदेखि यो प्रावधानले काम पनि गर्छ। हामी व्यवस्थापकहरूलाई काम गर्नका लागि जो प्र्याक्टिसमा काम गर्छौँ, प्र्याक्टिसनरहरू हुन्छौँ, प्र्याक्टिसनरहरूलाई यसले सजिलो गराउँछ। अब यसमा दुईवटा विषय हामीले ध्यान दिनुपर्छ। यहाँनिर एउटा चाहिँ छुट प्रतिशत सहमति गर्दा इकाइ दर सम्झौता जस्तो विषयमा पर्ने असरलाई समेट्ने कुरा कहीँ कतै कार्यविधि छ भने कार्यविधिमा, कार्यविधि छैन भनेदेखि आफूले त्यसको लागि चाहिँ विश्लेषण गरेर प्रतिवेदन खुलाउने कुरालाई ध्यान दिने। अनि त्यसपछि अब अर्को विषय त यसको लागि मैले माथिबाटै कुराकानी गरेँ। अब वार्ताका लागि चाहिँ हामीले के कुरामा पनि प्लस ध्यान दिनुपर्छ भने यो वार्ताका लागि हुने विषयवस्तुहरू, वार्ताको प्रक्रिया, हामीले एउटा वार्ता यो प्रक्रियाबाट गऱ्यौँ भन्ने विषयलाई पनि हामीले ध्यान दिनुपर्छ। यस्तो वार्ता गर्दा, यस्तो रकम घटाउँदा, रकम घटाएको कारणले गर्दाखेरि तोकिएको काम चाहिँ कुनै पनि हिसाबले घटाउन पाइँदैन। न त क्वान्टिटी घटाउन पाइन्छ, न त क्वालिटी घटाउन पाइन्छ, न त टाइममा नै डिफ्रेन्स गर्न पाइन्छ। त्यसकारण अल थिङ्स चाहिँ हामीले पूर्व रूपमा तय गरे जस्तै हुन्छ भनेर यो विषय चाहिँ यकिन गर्नुपर्छ। मैले यहाँनिर यति विषयलाई उठान गरेँ, यति विषय। अब यसपछि अर्को विषय के भने, अब अर्को विषय चाहिँ हामीले कस्तो अवस्थामा बोलपत्र स्वीकृति वा अस्वीकृत गर्छौँ भन्ने विषयमा एउटा थप कुरा छ। यहाँनिर हामीले बोलपत्र स्वीकृत वा अस्वीकृत गर्दाखेरि हामीले के गर्थ्यौँ भने यो चाहिँ बोलपत्र स्वीकृति कसरी गर्नुपर्छ, त्यसलाई यकिन कसरी गर्नुपर्छ भन्ने विषय थियो। अब यसका लागि थपिएको एउटा प्रावधान यहाँ, त्यसको प्रभाव हेरौँ। यसको प्रावधान चाहिँ अब एउटा त बराबर भयो भनेदेखि गोला गर्ने, अरू कुरा सबै भयो भने यसलाई मैले व्याख्या गरिनँ, यो साधारण तरिकाले हामीले बुझ्छौँ है। अब हामीले चाहिँ यहाँनिर यो सेवाको संशोधन गर्दाखेरि परामर्श सेवाको हकमा हामीलाई यहाँ के थियो भने दुई तिनवटा कुराहरू हामीसँग थियो। अनि यसमा दुई तिनवटा कुराहरू मध्येमा अघिको मैले एउटा कुरा छुट्याएँ, मैले त्यहाँनिर चाहिँ गर्छु। यो स्वीकृत र अस्वीकृतमा माथि एउटा कुरामा मैले छोडेछु यससँग सम्बन्धित। योसँग सम्बन्धितमा एउटा भन्न पर्ने एउटा आवश्यक छ, त्यो आवश्यक भएको कुरा म फेरि थोरै ब्याक गएँ त। अब अहिले म पछाडि 26सँग सम्बन्धित हो, 26सँग सम्बन्धितको अगाडि नै यहाँनिर घटाउने छुट प्रतिशत मैले यो अझ अगाडि नै कतैतिर छुट्याएँ, मैले छुट्याएको कुरालाई चाहिँ यहाँनिर राख्छु। हामीले अब पहिले चाहिँ हामी परामर्श सेवा लगायतको कुरासँगै मैले भन्छु भनेको थिएँ। यहाँनिर के हुन्छ भने हामी पहिला पहिला यो जस्तो सार्वजनिक रूपमा बढी भयो भनेदेखि जस्तो दुईटा एउटाभन्दा बढी एउटा मात्रै सार्वजनिक रूपमा बढी भयो भने क्युसिबिएसमा परामर्श सेवा त्यस्तो हकमा चाहिँ वार्ता गर्ने मूल्य कायम हुन आयो भनेदेखि त्यसलाई राख्छौँ र अनि त्यसपछि पछाडिको एकभन्दा बढी अरू प्रतिस्पर्धीहरू थिए भनेदेखि सीमाभित्र थिए भनेदेखि हामी पहिलोलाई चाहिँ रिजेक्ट गरेर बाँकी दोस्रोमा जान्थ्यौँ अहिलेको सन्दर्भमा। अब अहिलेको सन्दर्भमा चाहिँ हामीले सार्वजनिक रूपमा बढी भएका छन् भनेदेखि लागत त्योभन्दा बढी छन् भनेदेखि पनि हामीले होल रूपमा चाहिँ टेन्डर क्यान्सल नगर्ने, टेन्डर क्यान्सल र दोस्रो अथवा क्रमशः तेस्रो पछिल्लाहरूसँग पनि त्यसै गरी वार्ता गरेर बोलपत्रको सीमाभित्र, लागतको सीमाभित्र रहेछन् भनेदेखि त्यसै गरी त्यो सीमाभित्र आएर स्वीकृत गर्न सकिन्छ भन्ने प्रावधान मैले माथि कतै छुटाएँ। त्यो छुटाएको कुरालाई म पछि रिपिट भयो भनेदेखि त्यो कुरामा म देखाउँछु। अनि अब अर्को चाहिँ परामर्श सेवामा छ। परामर्श सेवा के छ भने तोकिएको रकमभन्दा अब यहाँ चाहिँ पहिला पहिला ऐनले परामर्श सेवाको विधि फरक गरेको थियो अनि निर्माण माल र अन्य सेवाको खरिदको विधि फरक गरेको थियो। त्यसकारण परामर्श सेवामा सोझै खरिदको विधि थिएन। अहिले यहाँ ऐनमा नै आएर तोकिएको रकमको सम्मको परामर्श सेवा खरिद गर्नु पर्यो भनेदेखि तोकिए बमोजिमको अवधि सूचना प्रकाशन गर्न सकिनेछ भनेर तोकिएको भन्दा कम रकमको पनि एउटा प्रक्रियाको रूपमा जस्तो ई मार्केट प्लेस जस्तै गरी कहीँ कतै राख्न सकिने गरी त्यस्तै गरी चाहिँ अहिले प्रावधान ओपन गरिएको हुँदा अब चाहिँ यसले खरिदको कानुनलाई चिन्छ। यसमा मैले अरू कुराहरू त्यस्तो धेरै गरिनँ है। अब यहाँनिर अब अर्को चाहिँ यो परामर्श सेवामा यहाँनिर रहेछ, थोरै तलपट्टि पनि, तलपट्टि अगाडिको कुरा मैले माथि छुटेँ कि भनेको तल रहेछ। अनि यहाँनिर अब परामर्श सेवामा आएर के भनिएको छ भने जुनसुकै कुरा उल्लेख गरिएको भए तापनि भनेको यो परामर्श सेवाको चाहिँ प्रस्ताव स्वीकृतिको विषय हो। त्यो प्रस्ताव स्वीकृति कस्तोमा स्वीकृत हुन्छ कस्तोमा अस्वीकृत हुन्छ भन्ने विषय हो। यो 36को मैले यहाँ देखाएँ त, यसको अर्कोपट्टि यो 36को तल 36को विषय 36मा आएर प्रस्ताव कस्तो बेलामा अस्वीकृत गर्ने र खरिद कारवाही रद्द गर्ने। हामीले खरिद कारवाही रद्द गर्ने सन्दर्भहरू त्यहाँनिर उल्लेख भएको छ। अब तर अहिले चाहिँ खरिद कार्य रद्द नगरिहाल है भनेर यसले परामर्श सेवामा सकेसम्म रद्द नहोस् भन्ने विषय हिसाबले यहाँ प्रावधान गरेको छ। त्यसकारण यसमा जुनसुकै कुरा लेखेको गरेको भए तापनि लागत अनुमान र उपलब्ध बजेटभन्दा छनौट भएको प्रस्तावको कबुल रकम सार्वत्रिक रूपमा बढी भएको अवस्थामा निजपछि क्रमशः कम अङ्क प्राप्त गर्ने प्रस्तावदाताको कबुल रकम लागत अनुमान र उपलब्ध बजेटभन्दा सार्वत्रिक रूपमा बढी नभएमा सम्पूर्ण खरिद प्रक्रिया खरिद कारवाही रद्द नगरी निजलाई छनौट गरी स्वीकृत गर्नुपर्नेछ भनेपछि यसले चाहिँ सकेसम्म त्यहाँ अप्सन भएसम्म चाहिँ रिटेन्डर गर्ने होइन, त्यसैभित्रबाट खोज्ने भनेको हो। त्यसकारण पहिलो हामीले चाहिँ यहाँनिर चाहिँ यो कबुल रकम चाहिँ सार्वत्रिक रूपमा बढी भएको अवस्थामा भनेको यो कस्तो अवस्थामा भने वार्ता गरेर सीमा ल्याउन पनि नसकेको अवस्थामा, पहिलोलाई ल्याउन नसकेको अवस्थामा, त्यस्तो अवस्थामा पनि त्यसलाई चाहिँ सोल्ली रद्द नगर्ने भनेर प्रावधान यसरी आएको छ। त्यसकारण अब परामर्श सेवाका निर्णयहरू सकेसम्म रकमकै कारणले, पैसाकै कारणले चाहिँ रद्द नगरिहाल्न का लागि रुम क्रिएट हुन्छ। यस्तो चाहिँ विशेष गरेर ठुला किसिमका परामर्श सेवाहरूमा यो हामीले आफूले आकलन गरेको सुरु लागत अनुमान भन्दा बजारको लागत, बजारको प्रस्ताव चाहिँ अलिकति फरक पर्ने अवस्था सिर्जना हुन्छ। हो, त्यस्तो सिर्जना हुने अवस्थाहरूलाई सम्बोधन गर्नका लागि चाहिँ यसले केही मात्रामा भए पनि रुम क्रिएट गर्छ जस्तो देखिन्छ। अब यसमा यति भएपछि अब अर्को संशोधनको ठाउँ कहाँनिर आएको छ भन्ने कुरामा जाउँ। अब यसभन्दा पछाडि चाहिँ अब यो समयको कुरा मैले माथि नै भनेको भएर परामर्श सेवाको समयको कुरा गर्नु परेन। अनि त्यसपछि अब चाहिँ थप भएको विषय, अब थप भएको विषय चाहिँ के भने ई मार्केट प्लेस, सरकारी ई मार्केट प्लेस। अब यसको बारेमा थोरै बढी छलफल गरौँ। अनि सरकारी ई मार्केट प्लेस र अनि यो खरिद सम्बन्धी विशेष व्यवस्थासम्मको कुराकानी गरेपछि म ब्रेक गर्छु, उपभोक्ता समितिको प्रसङ्गमा पुग्ने बेलामा, त्योभन्दा अगाडि ब्रेक गर्छु। अब यहाँ सरकारी ई मार्केट प्लेस सम्बन्धी व्यवस्था, हामीले चाहिँ सरकारी ई मार्केट प्लेस अहिलेको सबैभन्दा राम्रो भनेर आयो, यो कुरा एकदम सही हो। मैले हजुरहरूलाई पहिला सरकारी ई मार्केट प्लेसलाई छोटकरीमा चिनाउने प्रयत्न गरेँ। पहिला छोटकरीमा सरकारी ई मार्केट प्लेस, अब यसलाई यो नेपालको सन्दर्भमा चाहिँ ई मार्केट प्लेस को कुरा गरेको भयो, गभर्मेन्ट ई मार्केट प्लेसको। अब विश्वको अन्य अन्य ठाउँमा अन्य अन्य अभ्यासहरू छन्। यसको सन्दर्भ यो अवधारणा र आधारलाई हामीले हेर्नुपर्छ। यो खुल्ला खरिद प्रक्रिया हो है, खुल्ला खरिद प्रक्रिया हो। अब खुल्ला बोलपत्र प्रक्रिया भन्नु र खुल्ला खरिद प्रक्रिया भन्नु फरक छ। त्यसकारण यो ई मार्केट प्लेसले खुल्ला गर्यो हरेक कुरा। यसले टेन्डरका लागि लाग्ने लामो समय नपर्खिएर छिटो छरितो रूपमा काम गर्ने भयो। अवधारणा, कानुनले तोकेको सीमासम्मको सामान सोझै खरिद गर्ने हो, अनलाइनबाट किन्ने हो, सिधै खरिद गर्ने हो।
त्यसकारण यसबाट सोझै खरिदको प्रकृतिका हामीले हिजोको दिनमा जसरी सोझै खरिद प्रकृतिको काम गर्थ्यौँ त्यो सबैलाई ई मार्केट प्लेसले कभर गर्ने हो। अब यसको अहिले मैले एक दुईवटा चाहिँ सम्भावना भनेको कमजोरी रहन सक्ने सम्भावना र म्यानेजमेन्टको साइडबाट कमजोरी रहन सक्ने सम्भावनाको विषय पनि यहाँनिर कुरा गर्छु। त्यसकारण यो सोझै खरिद गर्ने सुविधा हो, त्यसकारण सोझै खरिद गर्ने सुविधा दिने हो पब्लिक इन्टिटीलाई। त्यसको लागि अहिलेको हाम्रो कानुन अनुसार यसलाई पिपिएमओले एउटा अनलाइन पोर्टल तोक्छ र त्यो मार्फत खरिद गर्ने व्यवस्था हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसैले खरिद अनुगमन कार्यालयले आफूले अहिलेको इजिपीमा ठाउँमा एउटा ब्लक बनाएर वा त्यो नभएको अवस्थामा कुनै उपयुक्त किसिमको स्ट्यान्डर्डाइज गरेर मापदण्डबाट हामीलाई कुनै रुम दिन्छ, त्यो रुम दिन्छ, आइदर आफ्नै पोर्टलै दिन्छ, त्यो नै सबभन्दा राम्रो हुन्छ, त्यही नै हुन्छ नै होला। त्यसमा कुनै कारणले हुन सकेन भनेदेखि तत्कालको लागि काम चलाऊ अरू अनलाइन पोर्टलको स्ट्यान्डर्डाइज केही गर्छ, त्यसको माध्यमबाट सिधै खरिद हुन्छ। अनि यो खरिद गर्दाखेरि यो पोर्टलमा आफ्नो खरिदको माग त्यसैमा राख्नुपर्छ र अनि त्यसपछि त्यही खरिदको मागमा अर्कोले प्रतिस्पर्धा गर्ने अथवा आफ्नो सूचनाहरू राख्ने र त्यो सूचनाकै आधारमा वस्तु वा सेवा प्राप्त गर्ने काम हुन्छ। यो सबै काम अनलाइन ट्रेड मार्फत हुन्छ। सम्पन्न गर्ने कुरा एकदम ट्रान्सपरेन्टली रहन्छ। यो चाहिँ जस्तो रिभर्स अक्सन जस्तै यस्तै किसिमले रिभर्स अक्सनका लागि त अरू अरू विभिन्न किसिमका अरू प्रक्रियाहरू पनि पुरा हुनसक्छ। अब यसमा चाहिँ हामीले जस्तो फ्रेमवर्क कन्ट्र्याक्टहरूलाई पनि हामीले यी माध्यमबाट यी पोर्टलबाट प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अरू अरू पनि यी पोर्टलबाट हामीले काम गर्न सक्छौँ। यो सोझै खरिदका लागि हुने काम हो। अब यसमा यो अनलाइन माध्यमबाट हुन्छ। यसका लागि चाहिँ अनिवार्य रूपमा उत्पादक अथवा आपूर्तिकर्ताले आफ्नो वस्तुको मूल्य, वस्तुको गुण सहितको विवरण र आफ्नो मूल्य स्पष्टसँग त्यही पोर्टलमा नै राख्नुपर्छ र त्यो पोर्टलबाट नै, त्यो पोर्टलमा उसको सार्वजनिक भएको सूचना त्यो पोर्टलमा एट्याच गराइदिनुपर्छ, लिङ्क गराउनुपर्छ। त्यसैले त्यो लिङ्क गराउने विषय चाहिँ एकदम यसले जोड्छ। यो चाहिँ एकदम फन्डामेन्टल विषय हो। यही फन्डामेन्टल विषयहरूको आधारमा अरू यो ई मार्केट प्लेसको कामहरू हुन्छ। अब अन्य जिम्मेवारी र दायित्वका विषयहरू जस्तो यसको लागि पनि एसओपी, स्ट्यान्डर्ड अपरेसन प्रोसिडियरको हामीलाई चाहिँ आवश्यक पर्छ। त्यो प्रक्रियाहरू कार्यविधिले दिन्छ र पिपिएमओले त्यो कुरा निर्धारण गरिदिन्छ। यो यसरी हाम्रो ई पोर्टल सञ्चालन हुन्छ। अब यसमा मूलत नियमित प्रकृतिका कामहरू हुन्छन् र नियमित प्रकृतिसँग सम्बन्धित कामहरू हुन्छन् अनि ससाना मूल्यका कामहरू हुन्छन् र तोकिएको सीमासम्मको खरिदका कामहरू हुन्छन्। यो ई मार्केट प्लेसबाट कहिलेकाहीँ अब जस्तो ठुला कामहरू, ठुलो मूल्यको पनि काम हुन्छ, विशेष परिस्थितिसँग सम्बन्धित भयो भनेदेखि ठुलो मूल्यको पनि कामहरू हुनसक्छ। यसको प्रकृति यो हिसाबले ई मार्केट प्लेस चाहिँ चल्छ। यसमा विश्वमा विभिन्न खालका अभ्यासहरू छन्। यसको बारेमा अरू विस्तृतीकरण चाहिँ मैले अब अलिकति हामीले कानुनको आधिकारिकतालाई पनि ध्यान दिनुपर्ने भएकोले यो पिपिएमओले यसको बारेमा मापदण्ड जारी गरिसकेपछि अथवा त्यस्तो पोर्टलको व्यवस्था गरिसकेपछि यसको बारेमा थप कुरा गरौँला। अहिलेलाई हामीले ई मार्केट प्लेस भनेको के विचार गर्नुपर्ने कुरा के हो भने हामीले जे वस्तु वा सामान खरिद गर्न चाहन्छौँ त्यसलाई हामीले यो सिस्टममा प्लेस गर्नुपर्छ। सिस्टममा प्लेस गरेपछि सिस्टमबाट नै त्यसलाई सबै चाहिँ इलिजिबल बिडरहरू पनि त्यो सिस्टममा नै आफै जोडिन्छन्, जानकार हुन्छन्। जानकार भएपछि उनीहरूले प्रस्ताव त्यहाँ राख्छन् र एउटा खास समयमा जस्तो अब मलाई बेलुका 5 बजीसम्म यसको बारेमा डिटरमाइन गर्नुपर्ने छ अथवा 3 बजीसम्म डिटरमाइन गर्नुपर्ने छ भनेर अफिसरले डिटरमाइन गरेकोमा त्यति बिचमा एउटा तोकिएको प्रोसिडियर पुरा गरेर यकिन भएका व्यक्ति, यकिन भएका व्यवसायीहरूसँग सिधै सम्पर्क हुन्छ र सिधै आदेश जारी हुन्छ अनि समय एकदम छिटो छरितो तरिकाले खरिद हुन सक्छ। यसरी व्यवस्थापन हुने हो। अब यसले तीन कुरालाई एकदम तयारीको रूपमा ध्यान दिनु गर्नुपर्छ। अब सबै खालका सोझै खरिदहरू यसले समेट्ने हो। ढिलो चाँडो गर्दाखेरि भनेको एकदम सानोभन्दा सानो कुराहरू पनि यसले समेट्ने हो, सानोभन्दा सानो पनि। अब भनेपछि अब अहिले चाहिँ हामीले सोझै खरिदका लागि रकमको सीमा घटाएर 10 लाख के अरे बढाएर 10 लाख पुर्याएका छौँ भनेपछि अब यो सीमा बढ्नु वा नबढ्नुले त्यत्रो धेरै अन्तर गर्दैन, तर तल्लो सीमा चाहिँ घट्दै जाने ट्रेन्ड हुन्छ, त्योभन्दा बाहेकको ट्रेन्ड हुन्छ। त्यसैले हामीले यो विषयमा ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को चाहिँ अब सूचनाहरू यो प्रक्रिया भएपछि सबैले मैले चाहिँ अवसर पाइनँ अथवा यो संलग्न हुन पाइनँ, पाएँ अनि यो चाहिँ फेयर गर्यो गरेन भनेर भन्ने विषय कम्पेरिटिभली एकदमै गुनासो कम हुनुपर्छ।
अब यहाँ ध्यान दिनुपर्ने कुरा के भने आफूले व्यवस्थापक र खरिदको तयारीकर्ताले चाहिँ आफ्ना विवरणहरू एप्रोप्रिएटली त्यो सिस्टममा प्लेस गर्ने वातावरण चाहिँ पूर्व तयारी चाहिँ यसले एकदमै अपेक्षा गर्छ र यसले पारदर्शी र अनि त्यसपछि भ्यालु अफ मनीको पनि कुराकानी गर्छ। जोड्नुपर्ने विषय सार्वजनिक निकायसँग सम्बन्धित यति कुरा भयो भने सार्वजनिक निकायभन्दा बाहिरको निकायसँग जोडिने विषय, व्यावसायिक क्षेत्रसँग जोडिने विषय चाहिँ यसले व्यवसायको भ्यालु भनेको त्यो सर्भिसको स्ट्यान्डर्डाइज, त्यसको चाहिँ भ्यालुलाई पनि स्ट्यान्डर्डाइज गर्छ अथवा त्यसको सेन्ट्रल टेन्डेन्सी क्रिएट गर्छ। त्यसका आधारमा व्यवसायको आय गणना लगायत अन्य उसको कारोबारहरूसँग सम्बन्धित अन्य विषयहरूमा अनुमान गर्न, पूर्वानुमान गर्न र त्यसलाई चाहिँ एउटा के भन्ने, त्यसलाई चाहिँ बेन्च मार्किङ जस्तो हिसाबले प्रयोग हुने भएको हुँदाखेरि यसको महत्त्व चाहिँ फेरि अरू सेक्टरहरूमा पनि कन्ट्रिब्युट गर्ने, गभर्मेन्टको अरू सेक्टरहरूमा पनि फेयर गभर्मेन्टको गभर्नेन्स प्र्याक्टिस गराउनका लागि पनि यसले कन्ट्रिब्युट गर्ने यस्तो किसिमको प्रावधान हुन्छ, हुने गरी अगाडि बढ्छ। त्यसैले त्यो बढ्ने कुराहरूका लागि चाहिँ अब यसको आधिकारिकता चाहिँ आधिकारिक डकुमेन्ट्स आएपछि थप कुराहरू, त्यसको प्रक्रियागत कुराहरू छलफल गरौँला। मैले यहाँ ई मार्केट प्लेसको यति कुरा गरेँ। अब ई मार्केट प्लेसको यति कुरा गरिसकेपछि यसैको साथमा चाहिँ मैले पहिला अलिक तल गएर अमानतको कुरा पहिला गर्छु। अमानतको कुरा कति नम्बर कुरामा भने म यो अमानतको कुरा पहिला गरिसकेपछि र अनि विशेष खरिदको कुराहरूको कुरा गरिसकेपछि अनि अगाडि जानलाई सजिलो हुन्छ। मैले पहिला विशेष खरिद अनि अमानतको त्यति गरेपछि अनि छलफलमा जान्छौँ। अब यो विशेष खरिदसँग सम्बन्धित कुराहरूमा चाहिँ के छ भने खरिदको बारेमा जस्तो अब मल, औषधि, सूचना प्रविधि, जस्तो अहिले आइटीका लागि चाहिँ जनरलाइज भयो भनेर भन्ने कुराहरू छ। हो, यस्तो विषयहरू र योभन्दा बाहेक अरू पनि छन् भने नेपाल सरकारले सूचना प्रकाशन गरेर तोक्यो भने त्यो तोकेका वस्तुहरू खरिद गर्नलाई चाहिँ विशेष खरिदको व्यवस्था छ। जस्तो सूचना प्रकाशन गरेर तोक्नुपर्ने क्षेत्रहरू, सम्भावित क्षेत्रहरू भोलि अर्को क्षेत्रले पनि पुष्ट्याइ गर्यो भने, जस्तो अहिले IT सेक्टरको प्रोक्युरमेन्टै हुन सकेन भनेर जसरी कुराकानी भएको छ, यो अब यसका लागि के आवश्यक पर्छ भन्ने कुरा पनि गर्छु। जस्तो उदाहरणको लागि अन्य क्षेत्रहरू जस्तो सूचना प्रविधि हुँदाखेरि अहिले म सञ्चार मन्त्रालयमा काम गर्छु, यो रेडियो उपकरणहरू चाहिँ हाम्रो कभर भयो भएन सर भनेर भन्नुहुन्छ। अब यसो हेर्दाखेरि यति भाषाले मात्रै कभर भएन भन्ने जस्तो देखिन्छ। यदि कभर गर्नुपर्ने भयो भनेदेखि सरकारले यो क्षेत्र हो भनेर सूचना प्रकाशन गर्नुपर्छ। त्यस्तै दूरसञ्चार उपकरणको कुरा लिएर आउनुहुन्छ। त्यस्तै गरी चाहिँ केही समय अगाडि यो विद्युतसँग सम्बन्धित केही स्पेसिफिक एरियाको सर म्यामहरूले के भन्नुभएको थियो भने त्यो स्पेसल इलेक्ट्रिक इक्विपमेन्ट्सहरूको कुरा गर्नुभएको थियो। हो, यस्तै गरेर अन्य सेक्टरहरू जो चाहिँ एउटा सेक्टरभन्दा बाहेक दोस्रो सेक्टरमा त्यति प्रयोग हुँदैन र स्ट्यान्डर्डाइज पनि एउटै सेक्टरमा हुन्छ भन्ने कुराहरू यदि बढी क्षेत्र समेट्न आवश्यक पर्यो भनेदेखि थप विश्लेषणसहित सरकारले निर्णय गर्यो भने त्यो क्षेत्र पनि पर्छ। तर ध्यान दिनुपर्ने विषय के हो भने यो यसरी परिएको विषयका लागि केही थप भारहरू पनि छन्, थप भार छन्। थप भार भनेको अब औषधि र सूचना प्रविधिको दुईवटाको म कुराकानी गर्छु। जस्तो स्वास्थ्य क्षेत्रमा औषधि चाहिँ क्वालिटीको औषधि किन्नलाई टेन्डरकै कारणले नभएको, खरिद ऐनकै कारणले नभएको भन्ने स्वास्थ्य सेक्टरका सर म्यामहरूको भनाइ थियो र अनि सूचना प्रविधि सेक्टरको पनि त्यही भनाइ थियो। अब यो दुईटै सेक्टरका लागि थप भार क्रिएट भयो। त्यो थप भार के क्रिएट भयो भने आफूलाई सजिलो गर्नका लागि, सजिलो बनाउनका लागि के क्रिएट भयो भने यसको लागि नेपाल सरकारले स्वीकृत गरेको कार्यविधि बमोजिम गर्नुपर्ने छ। अर्थात् अब औषधि खरिद गर्दा पनि कार्यविधि पहिला स्वीकृत गर्ने, त्यो स्वीकृत कार्यविधि चाहिँ औषधिका लागि कार्यविधि हुन्छ, सूचना प्रविधिका लागि कार्यविधि हुन्छ। अब यो सूचना प्रविधिको कार्यविधि, औषधिका कार्यविधि, त्यस्तै गरी अर्कोले पनि डिमान्ड क्रिएट गर्यो भने त्यो डिमान्ड क्रिएट गरेकोले आफूले आफ्नो कार्यविधि तयार पारेर नेपाल सरकारकोमा यसमा चाहिँ के भन्दा नियमावलीमा कार्यविधि विषयहरू यहाँनिर राखेर मैले यहाँ थोरै अलिकति भएको कुराहरूलाई यहाँ ध्यान दिनलाई पनि अनुरोध गरेँ। मैले यहाँ केही स्पेसिफिक नोट्सहरू पनि लेखेको छु, त्यसमा अब थप आएपछि म जनरलाइज गर्छु। अनि त्यसमा के भन्दा त्यो कार्यविधि चाहिँ आफ्नो सेक्टरले कार्यविधि बनाउने, कार्यविधि बनाएर त्यसलाई नेपाल सरकारबाट स्वीकृत गराउने। अब यसपछि पनि फेरि कानुनले मलाई दिएन भनेर भन्ने रूप क्रिएट हुँदैन। त्यसैले हामीले अब आफ्नो कार्यविधि चाहिँ कसरी बनाउने, त्यो कार्यविधिको केही सीमा छन्। खरिदको सामान्य सिद्धान्त पहिलो सिद्धान्तभन्दा बाहिर जानु हुँदैन। त्यो नगइकन, त्यो सामान्य सिद्धान्तभन्दा बाहिर नगइकन क्रिएट गर्नुपर्ने विषय के के छ भने लागत अनुमान कसरी स्वीकृत, कसरी तयार गरिन्छ र स्वीकृत गरिन्छ, अब त्यो कार्यविधिमा भन्नुपर्ने हुन्छ। भ्यालु एडजस्टमेन्ट कसरी गरिन्छ, अनि बिडर्सको क्यापासिटी कसरी डिटर्माइन गरिन्छ, सेक्योर्ड अथवा जमानत, बोलपत्र जमानत लगायत अरू सेक्योर्ड मेकानिजम कसरी क्रिएट गर्नुपर्छ, अनि त्यसपछि यसको लागि चाहिँ टेन्डर प्रोसेस र यसलाई चाहिँ सबमिसन प्रोसेसका लागि स्पेसिफिकली कसरी म्यानेज गर्नुपर्छ, आफ्नो कार्यविधिमा उल्लेख गर्नुपर्छ। अनि कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्दाखेरि कन्ट्र्याक्टमा के कस्ता कुराहरू उल्लेख गर्नुपर्छ र त्यो कन्ट्र्याक्टमा उल्लेख गर्नुपर्ने कम्पल्सन प्रोभिजन्सहरू चाहिँ आफ्नो लागि के हो भनेर यो छवटा विषय कार्यविधिले अनिवार्य रूपमा समेट्नुपर्छ। यो छवटा विषय अनिवार्य रूपमा समेट्नुपर्छ। अहिले हजुर हामीलाई परेको अप्ठ्यारो मूलत तीनवटा थियो। त्यो तीनवटा के भने स्पेक कसले निर्णय गर्ने, कस्ट इस्टिमेट कसले र कुन बेसिसमा निर्णय गर्ने, अनि बिडर्सको चाहिँ योग्यता कसरी, यो सिङ्गल भनेको भेन्डर लक हुन नदिनका लागि के गर्ने भन्ने अहिलेको मेजर प्रब्लम यो थियो। यो तीनवटा मेजर प्रब्लम चाहिँ हाम्रो कार्यविधिमा क्लियरिफाई गर्न आवश्यक छ र यो क्लियरिफाई गर्न यो कार्यविधि चाहिँ फेरि हरेक सेक्टरले तयार पारेर नेपाल सरकारले स्वीकृत गरेको हो भनेपछि सायद पक्कै पनि यो क्याबिनेट स्तरको निर्णय अपेक्षित हुन्छ। अब योभन्दा बाहेक आफ्नो विषयसँग सम्बन्धित अरू के कुराहरू थप्नुपर्छ, के कुराहरू थप्नुपर्छ? माथिकोसँग फरक पार्न भएन, खरिदको सिद्धान्त आधारभूत सिद्धान्तसँग फरक पार्न भएन, यो क ख ग घ ङ च आवश्यक पर्यो नै। त्यसपछि प्लस आफ्नो कामको सहजताका लागि आफूलाई आवश्यक पर्ने यो विषय समेटेर कार्यविधि तय गर्नुपर्ने आवश्यकता छ। मैले यो विशेष व्यवस्थामा यो कुराहरू गरेँ। अब म अलिकति अमानतको कुरा गरेर अनि त्यसपछि यतातिर आउँछु है त, थोरै मैले समय बढी लिएको छु। अनि अमानतको कुरामा पहिला उपभोक्ता समिति हो, त्यसपछि आउने अमानतको कुरा। अब अमानतमा अहिले हामीले हाल भएको व्यवस्था अलमोस्ट चेन्ज छ, अलमोस्ट सबै चेन्ज छ भन्दा हुन्छ। हामीले अहिले अमानतबाट के काम गर्ने, कस्तो काम गर्ने भन्ने कुरा हामीलाई कठिन थियो। अब यो अमानतको एरिया पनि एकदमै खुल्ला भयो, एकदमै ठुलो भयो, ठुलो रूपमा भयो। अब यो अमानतका लागि पनि नर्म्स एन्ड स्ट्यान्डर्ड यस्तै गरी अब आवश्यक पर्छ। पछिल्लो चरणमा केही प्रश्नहरू खडा हुन सक्छन्, त्यसकारण त्यो प्रश्नहरू खडा हुनुभन्दा अगाडि नै मेनेजरियल प्रिपेरेसनको आवश्यकता पर्छ, प्रोसिडियरल क्लियरिटी आवश्यक पर्छ र अनि हामीले काम गर्दाखेरि भोलि त्यो जाँच्दाखेरिको डिसिजन मेकिङ प्रोसेसमा लर्निङ बाई डुइङको काम इम्प्रुभ हुने कुराहरू चाहिँ सकारात्मक सोचबाट अथवा सकारात्मक उद्देश्यबाट काम गरिएको थियो भन्ने कुरा देखिनुपर्ने हुन्छ। अब मैले पहिला क ख ग तिनटालाई मात्रै कुराकानी गर्छु। क, लागत अनुमान तयार गर्न कठिन हुने सामान्य प्रकृतिका मर्मत सम्भार र सानातिना नियमित कार्य वा सरसफाइ जस्ता कार्यहरू चाहिँ अमानतबाट हुने भए भनेपछि लागत अनुमान तयार गर्न कठिन हुने भनेपछि त त्यो चाहिँ नोमिनल भ्यालुको हुन रहेछ र अनि यसको चाहिँ ऱ्यासनल डिसिजन हुने रहेछ भन्ने देखिन्छ। त्यसकारण यदि यस्तो विषयमा लागत अनुमानको बारेमा भोलि यसको भएको खर्चको भोल्युमको भ्यालुको बारेमा प्रश्न उठ्यो भनेदेखि त्यो प्रश्नलाई एन्सर गर्ने म्यानेजरियल एनालाइसिस यहाँनिर आवश्यक पर्छ। यसले एकदम ओपन एरिया देखायो, ओपन एरिया देखायो, एउटा यहाँ हुन्छ, हामीले यो कुरामा ध्यान दिनुपर्छ। दोस्रो, हामीले जे काम गर्छौँ त्यो काम गर्दाखेरि जानकार व्यक्तिबाट गराउनुपर्छ भनेर, जानकार व्यक्ति भनेपछि अलिकति यो काम गर्नलाई चाहिँ योग्यता पनि लगभग मिल्नुपर्छ है भन्ने कुराहरूलाई ध्यान दिनुपर्छ। अनि अर्को चाहिँ विशेष परिस्थिति सिर्जना भई गर्नुपर्ने काम भन्ने कुरा हुन्छ। विशेष परिस्थिति सिर्जना भई गर्ने काम चाहिँ अहिले हामीले जे काम गरिराखेका थियौँ यो चाहिँ यसले चाहिँ हामीलाई एरिया ओपन गरिदियो र अनि त्यसपछि यो चाहिँ सानो भ्यालुको मात्रै काम होइन है, ठुलो भ्यालुको काम पनि हुन्छ भनेको विशेष परिस्थितिमा तत्काल एक दिनमा नै गर्नुपर्ने काम, दुई दिनमा नै गर्नुपर्ने काम, प्रकोपजन्य काम, यस्तोलाई यसले इन्डिकेट गर्यो। यो हिसाबले यहाँ एकदम हामी व्यवस्थापकहरूलाई यसले एकदम खुल्लापन दियो। अब ध्यान दिनुपर्ने कुरा विशेष गरी विशेषको हकमा पहिला, अनि म जोखिमकोमा अहिले पछि जान्छु। विशेष अब परिस्थिति सिर्जना भनेपछि विशेष परिस्थिति सिर्जनाका लागि हामीले थप इन्लार्ज गर्नुपर्ने कुराहरू चाहिँ विशेष परिस्थिति सिर्जना भएको यो केसमा यसले यसरी काम गर्नुपर्छ भनेर छोटो नियन्त्रण विधि पनि, सरल नियन्त्रण विधि पनि आवश्यक पर्छ। अब त्यसपछि म अब यहाँ घ चौथो एरिया, ओपन एरिया चौथो छ, के हो भने जोखिमपूर्ण तथा सुरक्षाको दृष्टिकोणबाट संवेदनशील कार्य। अब जोखिमपूर्ण तथा सुरक्षाको दृष्टिकोणबाट संवेदनशील कार्य गर्न अमानतबाट हुने भयो। अनि यसले केही ओपन एरिया पनि देखाउन पनि सक्छ, अरू ग्रे एरिया पनि देखाउन सक्छ। त्यो ग्रे एरिया के हो भने जोखिमपूर्ण अथवा सुरक्षाको दृष्टिकोणबाट संवेदनशील क्षेत्रमा गरिने अरू सहयोगी कामहरू, त्यस्तो अवस्थामा अरू सहयोगी कामहरू पनि गर्नुपर्ने अवस्था सिर्जना हो भनेदेखि त्यसलाई चाहिँ हामीले डिपार्टमेन्ट प्रोसिड्युरल हिसाबले यकिन गर्ने अथवा डिपार्टमेन्टल डिसिजनबाट त्यसलाई चाहिँ निर्णय गराएर यस्तो कामहरू यस्तो हुन्छ भनेर भन्ने विषय चाहिँ निर्णय गराएर राख्नुपर्ने हुन्छ। नभएदेखि यो चाहिँ कहीँ न कहीँ पछि गएर फेरि प्रश्न उठ्ने ठाउँ चाहिँ क्रिएट गर्नु हुँदैन। अब योभन्दा बाहेक तोकिएका अन्य कामहरू एकदमै ओपन खालको एरिया यसले दिएको छ। त्यसैले यो ओपन एरिया दिएको भनेको अब तोकिएका अन्य कामहरू जस्तो अमानतबाट गर्नुपर्ने वन नर्सरी भयो, अब तोकिएका अरू अमानतबाट गर्नुपर्ने काम के, जस्तो कृषिको सानातिना कृषिका कामहरू भयो, लागत अनुमान तयार गर्नलाई कठिन हुने हिसाबले कभर गर्न सक्छौँ कि अथवा होइन, यो चाहिँ लागत अनुमान तयार गर्न हुने त होइन। जस्तो अब सडकका कामहरूसँग सम्बन्धित विषयवस्तुहरू, नियमित प्रकृतिका सरसफाइका विषयका कामहरू, यस्ता यस्ता विषयका कामहरू आवश्यक पर्यो भनेदेखि र त्यो चाहिँ जस्टिफाई हुन्छ भनेदेखि यसलाई पनि अर्को विधिबाट तोक्नुपर्छ। तोक्ने भनेको कि नियमावलीमा तोक्ने हो कि चाहिँ अब यो राजपत्रमा प्रकाशन गर्ने कुनै एउटा प्रक्रियाबाट तोक्ने कुराहरू हुन्छ। यो विषय चाहिँ अहिले कानुनमा आएको मूलभूत परिवर्तन हो। अब यति भनेपछि मैले अब अहिलेसम्मको छलफललाई चाहिँ अब एकछिन मैले पनि नसकिने हो कि भनेर मैले एकैचोटि यहाँनिर उल्लेख गरेको। अब म हजुरहरूलाई आफूले केही विचार राख्न चाहनुहुन्छ भने ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ, म त्यसको लागि अनुरोध गर्छु। पहिले म यहाँ मेसेजमा आएको कुराहरू पढेर त्यसको बारेमा कुरा गर्छु। त्यति बिचमा हजुरहरू जसले आफ्नो विचार राख्न चाहनुहुन्छ ह्यान्ड रेज गरिदिनु हुन म श्रद्धेय सर म्यामहरू सबैलाई अनुरोध गर्छु है त। अब यहाँ परामर्श सेवाको कस्ट इस्टिमेट भन्दा केही बढी भए पनि एक्सेप्ट गर्न भनेको हो सर। परामर्श सेवाको कस्ट इस्टिमेट भन्दा सबैको कस्ट इस्टिमेट भन्दा बढी सारभूत रूपमा लागत बढी भए पनि त्यसलाई चाहिँ लागत बढी हो भनेदेखि त्यसलाई वार्ताको माध्यमबाट लागत अनुमानको सीमाभित्र निर्णय गर्न सकिन्छ भनेर भन्ने यो कानुनको मकसद देखिन्छ। त्यसैले त्यो यो गर्दाखेरि मैले अघि निर्णयमा अहिले कृष्ण सरले भन्नुभएको कुरा मैले अघि निर्णयको त्यसको व्याख्या गर्ने क्रममा अलिक स्पष्टसँग नै भनेको थिएँ, 3+ निर्णयको विषय भनेर राखेको थिएँ। हो, त्यो 3+ निर्णयको विषय चाहिँ म्यानेजरियल डिसिजनमा आवश्यक पर्छ, नत्र पोस्ट क्वेसन्सको सामना गर्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ। मैले त्यति भने हजुरहरू कसैले ह्यान्ड रेज गर्न चाहनुहुन्छ भनेदेखि पनि ह्यान्ड रेज गर्न सक्नुहुन्छ। अनि अर्को नरेन्द्र सरले के भन्नुभएको छ भने कार्यालयको लागत अनुमान 50 लाख थियो, एउटा मात्र कन्ट्र्याक्टरले 55 लाख बिड गर्यो, अब के उसलाई छनौट गर्ने कि के गर्ने? यस्तो अवस्थामा ओपन बिड हो भनेदेखि त्यो पनि लागत अनुमान 50 लाखभन्दा बढी भयो, अनि यसलाई चाहिँ बाई डिफल्ट रिटेन्डर नगरिकन लागत अनुमान बढी भयो भने पनि टेन्डर चाहिँ पहिले पनि मूल्याङ्कनको प्रक्रियामा त्यो कुरा थियो, तर हामी सामान्यतया गर्दैनथ्यौँ। किन गर्दैनथ्यौँ भने मैले अघि भनेको 3+को कुराले गर्दाखेरि 3+ जस्टिफाई आवश्यक पर्ने कारणले। अब 3+ मध्ये 1 र 2मा 2को लागि चाहिँ केही आधार क्रिएट भयो, वार्ता गर्न सकिन्छ भन्ने भयो, वार्ता गर्न सकिन्छ, वार्ता गरेर प्राइसलाई चाहिँ लागत अनुमानको सीमाभित्र ल्याउन सकिन्छ, 55लाई 50भन्दा मुनि ल्याउन सकिन्छ भन्ने भयो। अब 1 र 3 त जस्ता जस्तै छ। 1 र 3को प्रश्न चाहिँ हामीले जहिले पनि सम्झिनुपर्छ। 1 र 3को साथमा अरू पनि प्रश्नहरू छन् भने अरू पनि प्रश्नहरूको सम्बोधन गर्नुपर्छ अथवा अरू पनि सवालहरू छन् भने त्यसको सम्बोधन गर्नुपर्छ। मैले त्यो कुरा गरेँ। सुरेश सर, मैले एउटा अझै केही प्रश्न सोधेर अनि म हजुरलाई रिक्वेस्ट गर्छु है। अनि श्याम सरले के भन्नुभएको छ भने सबै वन कार्यालयले गर्ने बिरुवा उत्पादनका लागि कर्मचारीलाई पेस्की दिई बिरुवा उत्पादन गर्न, यो अब अमानतको कुरा भयो। अहिले सरले पनि भन्नुभएको कुरा चाहिँ अमानतको कुरा भयो। तोकिएका अन्य काम भनेर भनेपछि तोकिएका कामको परिभाषाभित्र अब डिपार्टमेन्टल डिसिजन हुन्छ कि हुँदैन? डिपार्टमेन्टल डिसिजन भयो भनेदेखि त्यो अमानतको क्षेत्रभित्र जान्छ, अन्यथा अमानतको क्षेत्रभित्र जाँदैन। मैले एकदम अहिलेसम्मकोमा अमानतको क्षेत्रभित्र जान्छ अथवा जाँदैन भनेर यसरी गर्नुपर्छ। किन भन्दा यसमा चाहिँ बिरुवा उत्पादनका लागि अब सानातिना काम पनि भएन, लागत अनुमान तयार गर्न नसकिने विषय पनि भएन भनेपछि विषय त्यो अहिले तोकेको क ख ग घ मा चारवटा विषय विशेष परिस्थिति पनि भएन, यो क ख ग घ भन्दा बाहिरको अवस्था हो भनेर त्यो डिपार्टमेन्टले डिपार्टमेन्टल नर्म्स क्रिएट गरेर कार्यविधि क्रिएट गरेर तोक्यो भनेदेखि त्यो चाहिँ त्यो क्षेत्रभित्र पनि जान सक्छ भनेर मैले पनि अघि उदाहरणको रूपमा राखेको, अहिले चाहिँ जाँदैन।
उदय सरले भन्नुभएको कुरा अहिले चाहिँ जाँदैन। अनि अमानतलाई विश्लेषण गर्दा विश्लेषणसहित खरिद विधिबारे जानकारी पाए उद्योग। तपाईँले भने ठिक छ, अमानतको बारेमा हामीले थोरै कुराकानी पहिला गरेका थियौँ। यसलाई चाहिँ अमानतबाट कसरी खरिद गर्ने भन्ने विषय चाहिँ अब थप कार्यविधि र केही मार्गदर्शनहरू पनि जारी भइसकेपछि, कार्यविधि भनेको नियमावली र मार्गदर्शन जारी भएपछि एउटा छुट्टै सिलसिलामा जसरी ई मार्केट प्लेस अनि त्यसपछि रिभर्स अक्सन अनि अर्को अर्कोको बारेमा एक एकवटा छलफल गर्नुपर्ने क्रममा अब चाहिँ पहिला पहिला हामीले अमानतको छुट्टै छलफल गरेका थिएनौँ, किनभने त्यो सानो र एकदम सीमित विषयवस्तु मात्रै थियो। अब बृहत भएको हुँदाखेरि एउटा एक श्रृङ्खलामा हामीले यसलाई व्यवस्थित तरिकाले छलफल गरौँला थप नियमावली अथवा व्यवस्थित आएपछि। अनि त्यसपछि अर्को सरले के लेख्नुभएको छ भने यी पोर्टलमा वस्तु सेवा बाहेक निर्माण सम्बन्धी कामको पनि व्यवस्था हुन्छ कि कस्तो होला सर? हो, यी पोर्टलमा वस्तु अथवा सेवाका लागि चाहिँ सबै कुरा भयो नै है। अब निर्माणका लागि चाहिँ कुन हदसम्म ई पोर्टल गर्ने अथवा रिभर्स अक्सन गर्ने, त्यसलाई एउटा अब कार्यविधिले केही कुराहरू हामीले छुट्याउनु पर्ने हुन्छ। त्यो छुट्टिसकेपछि त्यसलाई कुराकानी गर्न सजिलो हुन्छ। निर्माणका लागि चाहिँ जस्तो हामीले अमानतबाट काम गऱ्यौँ, अमानतबाट काम गर्दाखेरि ज्याला कर्मचारीले दियो, जस्तो अघि श्याम सरले यहाँ माथि प्रश्न गर्नुभयो जस्तै नर्सरीको निर्माण गराउनका लागि अब कर्मचारीले सबै पेस्की दिने होइन, ज्याला दिन केही गर्न पेस्की दिने हो। जस्तो अब प्लास्टिक किन्न अर्को किन्नलाई चाहिँ के गर्ने भने ई मार्केट प्लेसको युज गर्ने हो। भनेपछि हो यसरी यसरी केही व्यवस्थापनहरू त्यसरी गर्नुपर्ने हुन्छ। निर्माणको काम गर्दाखेरि पनि अब फुल्ली चाहिँ यो ई मार्केट प्लेस गर्ने हो कि अथवा अरू प्रक्रियाहरू गर्नुपर्ने हुन्छ, रिभर्स अक्सनबाट सोल रेस्पोन्सिबिलिटी दिनुपर्छ भन्ने विषय चाहिँ हामीले केही कार्यविधि जन्य विषय अथवा नियमावली अथवा मापदण्डलाई केही समय पर्खिनुपर्छ। मैले यति निवेदन गरेँ। अब म सुरेश पाण्डे सरको विचार। सुरेश सर।
उपस्थित सम्पूर्णमा नमस्कार। सरले त्यो ई मार्केट प्लेसको अवधारणाको बारेमा त भन्नु भइसक्यो। जस्तो यो मार्केट प्लेसलाई यो सरकारको वित्तीय प्रणालीहरू, यो सिग्यास सूत्र अनि यो बैंकिङ च्यानल रिमसँग चाहिँ रियल टाइममा आबद्ध गर्न चाहिँ कतिको चुनौती छ? यो ई मार्केट प्लेसमा विक्रेताहरूले आपसी मिलेमतो गरी कृत्रिम रूपमा मूल्य बढाउने वा एकाधिकार कायम गर्ने जोखिम चाहिँ कतिको रहन्छ? त्यसपछि अर्को भनेको चाहिँ जस्तो यो जिन्सी व्यवस्थापनतर्फ यो जुन यदि खरिद गरिएको सामान चाहिँ चित्त बुझेन भने, बिग्रिएको चाहिँ भेटियो भने अथवा चाहिँ गलत डेलिभरी भयो भने चाहिँ त्यसलाई फिर्ता गर्ने, सट्टापट्टा गर्ने र यो भुक्तानी समायोजन प्रक्रिया चाहिँ कतिको चाहिँ सरल हुन्छ अथवा चाहिँ यो कसलाई चाहिँ निर्देशित हुन्छ होला भन्ने। Thank you.
सरले भन्नुभएको कुरा सबै एकदमै ठिक छ। अब धेरै विषयवस्तुहरू यो चाहिँ एकदम पूर्वानुमानित विषय भयो। अब कहिलेकाहीँ त अब सिस्टम नै राम्रोसँग काम गरेन भने, काम गरिएन गरेन भन्ने त्यो बेग्लै विषय भयो। जस्तो अब अहिले इजिपीमा पनि त ठुलो ठुलो स्क्यान्डलहरूको कुराकानी हामीले थाहा पायौँ नि त, जस्तो ह्याकिङको अथवा भनौँ न केही न केहीको कुराहरू थाहा पायौँ, के को कारणले गर्दाखेरि भयो। त्यस कारण त्यो मिसप्र्याक्टिसहरूलाई त कन्ट्रोल गर्ने गरी सिस्टमहरू बनाउनुपर्छ। तीन प्रश्न गर्नुभएको छ। पहिलो प्रश्न चाहिँ गभर्मेन्टको अरू सिस्टमहरूले यसलाई अटोमेटिकली बोल्नलाई कुनै कठिनाइ हुँदैन, त्यसकारण यो चाहिँ सूत्र अरू सिगासहरूमा गराउने विषय त त्यो विषय ठुलो भएन। यसलाई व्यवस्थित गराउनका लागि सो थोरै टेक्निकल प्रयत्न मात्रै गर्नुपर्ने हुन्छ। सिस्टममा त्यहाँनिर त्यस्तो समस्या हुँदैन र हुन पनि हुँदैन। अब दोस्रो विषय, दोस्रो प्रश्न छ, विक्रेताहरूले मिलोमतो गर्यो भने के हुन्छ भन्ने कुराहरू भयो। विक्रेताहरूले मिलोमतो गर्यो भनेदेखि यसमा त्यही भएर बिजनेस प्रोसेस एसओपीको कुरा मैले अघि नै उठान गरेको थिएँ, त्यो उठान गरेको विषय र अनि त्यसपछि त्यसमा आबद्ध भइसकेपछि आबद्ध हुनुभन्दा अगाडि पनि आबद्ध हुने क्रममा पनि चाहिँ हामीले केही प्रोसिडियरहरू क्रिएट गर्नुपर्छ। त्यो प्रोसिडियरहरूमा चाहिँ जस्तो सेल्फ डिक्लेरेसन डिक्लेयर गरेर I'm correct र फ्रड भयो भनेदेखि म फ्रडको लागि चाहिँ कारवाही हुन तयार छु र अनि सर्भिस प्रोभाइड गर्नका लागि यो स्ट्यान्डर्ड मैले सब्मिट गरेको स्ट्यान्डर्ड बुझेको छु र त्यो सब्मिट गरेको स्ट्यान्डर्ड बुझे अनुसारको म पार्टिसिपेट भएको हो भनेर पहिले नै डिक्लेयर गराउनु पर्ने हुन्छ। त्यो भनेको एसओपीमै त्यो कुरा क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ। अनि त्यसरी क्लियरली मेन्सन गरिसकेपछि यसले लिमिटेड, त्यसमा समस्या त्यति कम हुन्छ। अब विक्रेताहरूको बिचमा कार्टेलिङ हुने विषय चाहिँ हामीले कसरी त्यो ओपन प्रक्रियाहरू अवलम्बन गर्छौँ र अनि मार्केट सूचनाहरूलाई कसरी चाहिँ व्यवस्थित गराउन प्रयत्न गर्छौँ त्यसले भर पर्छ। यो चाहिँ लर्निङ बाई डुइङ भनेको कुनै कमी कमजोरी प्र्याक्टिसहरू त्यस्तो किसिमको देखा पर्यो भनेदेखि त्यसलाई सुधार्ने उपायहरू हुन्छन्। जस्तो अब अनि यसमा चाहिँ फेरि एउटा कुरामा पनि अफिसहरूको सम्बन्धित अफिसहरूको प्रि प्लानले पनि भर पर्छ। जस्तो प्रि प्लान भनेको म अहिले सिंहदरबारमा काम गर्दैछु, मलाई सिंहदरबारमा काम गर्दैछु, मलाई चाहिँ 5 बजेभित्र यति सामान चाहिएको छ भनेर मैले मानौ अघिल्लो भोलिपल्ट 5 बजीसम्म मलाई यति सामान चाहिएको छ भनेर अघिल्लो दिन बेलुका मैले 3 बजे फ्लोट गरेँ, भोलि 12 बजीसम्म भन भनेर भनियो भनेदेखि 12 बजीसम्म भनेर यकिन गरिएकाहरू चाहिँ 5 बजेसम्मको लागि त्यो टाइम एन्ड डिस्टेन्सको कारणले गर्दाखेरि कति बिडरहरू अथवा कति व्यवसायीहरू चाहिँ त्यसमा आबद्ध हुन्छन् भन्ने कुराहरूले पनि भर पर्छ। त्यसकारण यसमा व्यवसायी र अनि त्यसपछि त्यसलाई चाहिँ प्राप्ति गर्ने, एक्वायर्ड गर्ने एस्पेक्ट पक्षहरू दुइटैको तत्परता अनि त्यसको लागि चाहिँ एक्टिभनेस र अनि त्यसपछि वस्तु वा सेवाको उपलब्धता, यो तिनटै कुराले भर पर्ने भएकोले यसलाई हामीले बिजनेस प्रोसेस अथवा एसओपीबाट हामी व्यवस्थित गर्न प्रयत्न गर्नुपर्छ। र अनि त्यो व्यवस्थित गर्ने प्रयत्नमा केही गलत प्र्याक्टिसहरू देखिएका, अनुभूत गरिएका भयो भनेदेखि त्यो प्रक्रियाहरूलाई क्रमशः सुधार गर्दै जानुपर्छ। किनभने यसमा त ऐन नै संशोधन गर्नु पर्दैन, केवल प्रक्रियागत पक्षहरूलाई मात्रै सुधार गर्ने हो, मलाई त्यति लाग्छ। सुरु सुरुका बेलाहरूमा सिकाइको क्रममा पनि केही समस्याहरू चाहिँ देखा पर्न सक्छन्। मलाई यो दोस्रो विषय पनि त्यति धेरै समस्याको जस्तो लागेको छैन। अब विषय चाहिँ तपाईँले उठान गर्नुभएको तेस्रो विषय चाहिँ हामीले ध्यान दिनुपर्छ। अब तेस्रो विषय के हो भने क्वालिटी अफ सर्भिसेस र अनि त्यसपछि त्यो क्वालिटी सर्भिस चाहिँ एस्योर कसरी गर्ने भन्ने विषय हुन्छ। यसले पेमेन्ट प्रोसिडियरलाई चाहिँ यो ई मार्केट प्लेसले चाहिँ यसलाई प्राप्तिसँग सम्बन्धित विषयलाई सम्बोधन गर्छ। भुक्तानीको प्रक्रिया चाहिँ अब अदर थिङ्स रिमेन सेम, हालकै व्यवस्था कायम रहन्छ। त्यसकारण त्यो चाहिँ आर्थिक कार्यप्रणालीसँग सम्बन्धित विषय हो। त्यसैले त्यसको लागि क्वालिटी कन्ट्रोल गर्नुपर्ने, अनि त्यसपछि वारेन्टी राख्नुपर्ने, अनि पोस्ट सर्भिस दिनुपर्ने नदिनुपर्ने, रिप्लेसमेन्टको व्यवस्था गर्नुपर्ने नगर्नुपर्ने, ती सबै कुराहरू चाहिँ अहिलेको जस्तै गरी हामीले यकिन गर्नुपर्ने हुन्छ। हालको प्रावधानलाई यहाँ पनि एक्टिभ गराउनु पर्ने हुन्छ। अब सुरु सुरुमा चाहिँ सिस्टम एडजस्टमेन्टमा यहाँनिर समस्या हुन्छ होला, अलिकति ध्यान दिनुपर्छ होला। त्यसकारण यसलाई नै राखेर कमजोरी नै चाहिँ भनिहाल्न मिल्दैन होला। त्यसकारण तिनटै प्रश्नहरू जेन्युन छन् र तिनटै प्रश्नहरू चाहिँ तिनटै विषयहरू चाहिँ म्यानेजेबल भनेको म्यानेज गर्न सक्ने, विदिन कन्ट्रोल, आन्तरिक नियन्त्रणभित्रका विषय भन्न चाहनुहुन्छ। यदि कसैको केही छैन भनेदेखि म अलिकति थोरै अब हामीसँग तिनवटा विषय बाँकी छन्। एउटा उपभोक्ता समितिको प्रसङ्ग छ, अनि एउटा खरिद अधिकारीलाई मोर जिम्मेवार बनाउने विषय कसरी गरिएको छ, अनि त्यसपछि अर्को चाहिँ यो खरिद सेवा कार्यालयको र पिपिएमको कार्यक्षेत्रमा वृद्धि भएको छ है। अब मैले यसपछि थोरै निवेदन गरेँ। सबभन्दा पहिले अब उपभोक्ता समितिसँग सम्बन्धित व्यवस्था। उपभोक्ता समितिसँग सम्बन्धित व्यवस्थामा हालको सबै व्यवस्थाहरू खारेज भएका छन्। अनि हालको सबै व्यवस्थाहरू खारेज भएर हालका व्यवस्थाहरूमध्ये केही व्यवस्थाहरू चाहिँ कायम रहेको छ। उपभोक्ता समितिबाट काम गर्न सकिनेलाई बिचमा एउटा 14औं संशोधनले, नियमावलीको 14औं संशोधनले लाभग्राही समूह भन्ने कुराहरू हटाएको थियो। यहाँनिर चाहिँ पहिला उपभोक्ता समिति र लाभग्राही समूह छुट्टा छुट्टै थियो, अहिले फेरि यहाँ जोडिएर उपभोक्ता समिति र लाभग्राही समूह भनेर एकै किसिमले ट्रिट भएको अवस्था छ। यो काम गराउँदाखेरि निर्माणको काम मात्रै हुन्छ, यो पहिलाको व्यवस्था जस्तै बस जस्तै छ। अब यहाँनिर हामीले क ख ग तिनवटा कुरा पहिला हेरौँ, क ख ग घ पनि, घ सम्बन्धलाई पनि पहिला हेरौँ है त। क ख ग घ। कमा जटिल प्राविधिक क्षमता आवश्यक नपर्ने भनेपछि अहिलेको जस्तै गरी केही विषयहरू यकिन गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि अब यो खमा दिगोपन कायम हुने, यो चाहिँ अलिकति जेनेरिक प्रोभिजन छ। अनि गमा स्थानीय स्रोत साधन सिप र स्थानीय स्तरकोमा कार्य उपयोग हुने गरी स्थानीय स्तरमै कार्य सम्पादन हुने विषय जोड्न पर्ने भनेर थोरै पहिलाको विषयलाई अलिकति सर्ट गरेर तर एकदम स्पेसिफिक हिसाबले पोइन्टिङ गरिएको छ। यो चाहिँ उपभोक्ता समिति सञ्चालन कार्यविधि नमुना निर्देशिकामा पनि, नमुना निर्देशिकाको मस्यौदामा पनि यही कुराहरू त्यहाँनिर उल्लेख भएको थियो। अनि निर्माण कार्यको मुख्य उद्देश्य रोजगारी हुनुपर्छ भनेपछि रोजगारीलाई ट्र्याक गर्नुपर्छ र यसको लाभ प्राप्त गर्ने समुदाय चाहिँ काममा सहभागी हुनुपर्छ।
भन्ने यो चारवटा विषयलाई मापन गर्ने गरी कार्यविधि आवश्यक परेको छ। अनि पाँचौँ कुरा चाहिँ के भने यो निर्माण पश्चात अहिले पनि आयोजना हस्तान्तरण, मर्म सम्भारको व्यवस्था यो कुरा कानुनमा छ तर व्यवहारमा नभएको मात्रै हो। त्यसकारण निर्माण पश्चातको यो मर्म सम्भार सञ्चालन व्यवस्था अनिवार्य रूपमा अब चाहिँ भुक्तानीभन्दा पूर्व नै त्यो कामको ह्यान्डओभर पनि गर्नुपर्ने हुन्छ। त्यसैले यो कुरालाई पहिला नियमावलीमा थियो भने यो चाहिँ अब सर्लक्कै पिक भएर ऐनमा आएको छ, यो कुरा भयो। अब यसमा दोस्रो विषय चाहिँ थपिएको छ। दोस्रो विषय के थपिएको छ भने यस्तो उपभोक्ता समिति वा लाभग्राही समूहले रोजगारी सिर्जना हुने गरी तालिम केन्द्र, लघु उद्यम अथवा उद्यम व्यवसाय स्थापना र सञ्चालन गर्न सक्छ भनेर सक्नेछ भनेर व्यवस्था गरेको छ। यो चाहिँ नयाँ हो। लघु उद्यम, अब यहाँ तालिम केन्द्र सञ्चालन गर्न सक्छ, लघु उद्यम सञ्चालन गर्न सक्छ, लघु उद्यम व्यवसाय स्थापना गर्न सक्छ भनेपछि माथिको विषय निर्माणको काम गर्ने विषय भयो, अहिले हामीले अभ्यास गरे जस्तो यो विषय चाहिँ थप विषय भयो। अब यो थप विषयका लागि अहिले नै काम हुन त सक्दैन, त्यसका लागि तोके बमोजिमको प्रक्रिया आवश्यक पर्छ। त्यो प्रक्रिया तोके बमोजिमको के प्रक्रिया आवश्यक पर्छ भने स्थापना र सञ्चालन सम्बन्धी प्रक्रिया आवश्यक पर्छ। यो प्रक्रियाको बारेमा केही कुराहरू बन्यो र बनिसकेपछि हामी छुट्टै छलफल गरौँला। अब यसमा योभन्दा अगाडि एउटा संशोधनले श्रम सहकारी परिचालन गर्नलाई लाभग्राही समूहहरूबाट श्रम सहकारीहरू परिचालन गर्ने उद्देश्यबाट चाहिँ लाभग्राही समूहलाई प्रतिस्पर्धाको आधारमा निर्माण कार्य सुम्पने गरी नियमावलीमा प्रावधान आएको थियो। तर त्यो चाहिँ त्यसको कार्यान्वयनको लागि प्रक्रियागत कार्यविधिहरू नबनेको कारणले गर्दाखेरि त्यो कार्यान्वयनमा आएको थिएन। अब यहाँ पनि यसले चाहिँ माथिको क ख ग घ र ङ को विषयभन्दा फरक विषय सिर्जना गरेको छ। यसमा रोजगारी सिर्जना हुने गरी तालिम केन्द्र नै सञ्चालन गर्न उपभोक्ता समितिले अथवा लाभग्राहीले, अनि लघु उद्यम नै सञ्चालन गर्न, लघु उद्यम नै स्थापना गर्न अथवा उद्यम वा व्यवसाय स्थापना गर्न भनेपछि यहाँ उद्यम र व्यवसाय दुईवटा विषयलाई जोडिएको भएको कारणले गर्दा यो चाहिँ अहिलेको ऐनले परिकल्पना गरेको केही डिफरेन्स थिङ हो र यो डिफरेन्स थिङलाई व्यवस्थापन गर्ने चाहिँ तोकिएको कार्यविधि आवश्यक पर्छ। यसका लागि तोकिएको कार्यविधिका लागि पर्खिनुपर्छ। त्यसैले माथिल्लो विषयबाट के देखिन्छ भने हाल उपभोक्ता समितिमा देखिएको केही विकृत अभ्यासहरूलाई यसले नियन्त्रण गर्ने प्रयास गरेको छ। यसको लागि नियन्त्रण गर्ने प्रयास गरेको सन्दर्भलाई नियमावलीमा भएको कुरालाई ऐनमा ल्याएपछि अब कार्यविधिले थप यसको बारेमा चाहिँ एन्सर नै गर्नुपर्ने हुन्छ, एन्सर गर्ने गरी मात्रै भुक्तानी योग्य बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ पहिलाको व्यवस्थाको केही मेजर कुराहरू ऐनमा ल्याएर यसलाई नियन्त्रण प्रबन्ध अथवा सुधार गर्न खोजेको देखिन्छ भने दोस्रोमा यो चाहिँ नयाँ प्रावधान यहाँनिर स्थापना भएको देखिन्छ। यो नयाँ प्रावधानका लागि चाहिँ हामी केही समय wait and see, wait and see भनेको के का लागि वेट एन्ड सी भने नियमावलीलाई र अनि त्यसपछि यो स्थापना र सञ्चालन सम्बन्धी कार्यविधिका लागि, यो स्थापना र सञ्चालन सम्बन्धी कार्यविधिका लागि चाहिँ के हुन्छ भने यसैका लागि थप केही कानुनी आधारहरू आवश्यक पर्छ अनि साथमा जवाफदेहिताको लागि नियन्त्रण प्रबन्ध सहितको व्यवस्था पनि आवश्यक पर्छ। त्यो कुरा म्यानेजरियल एस्पेक्टबाट हामीले ध्यान दिनुपर्छ। उपभोक्ता समितिको सन्दर्भमा मैले यति कुरा राखेँ। अब म योभन्दा पछाडि थोरै केही अब मैले उतातिरको ऐनको प्रावधान नदेखाइकन अप्ठ्यारो परेको ठाउँमा मात्रै त्यो ऐनको प्रावधान देखाएर केही कुराहरू समराइज गर्छु। अब अन्तिममा अब यहाँ चाहिँ के छ भने एउटा अब यहाँनिर चाहिँ मोबिलाइजेसन पेस्कीको सन्दर्भ छ। पेस्की चाहिँ कस्तो अवस्था दिइन्छ कस्तो अवस्था दिँदैन भनेर पेस्की दिनुभन्दा अगाडि यसरी डिफाइन गर्नुपर्छ भनेर भनिएको छ। यो चाहिँ मैले एउटा पावर मैले चाहिँ प्रेजेन्टेसनको एउटा स्लाइड यहाँ अझ तपाईँहरूको अगाडि देखाउँछु। यो धेरैचोटि अगाडि हामीले भुक्तानी प्रक्रियासँग सम्बन्धित पनि र अनि विभिन्न स्टाफ कलेज लगायतको विभिन्न ठाउँहरूमा यसलाई एकदम सिरिज अफ 2 वर्ष 3 वर्ष अगाडिदेखि छलफल गरिएको कुराहरू चाहिँ ऐनको दफामा भएको कुरा र यो पेस्कीको सन्दर्भमा नियमावलीमा भएको कुरामा 5वटा विषय पहिले नै थियो। 5वटा विषय भनेको पेस्की कसरी दिने, पेस्की दिन के आवश्यक पर्छ, अनि त्यसका लागि चाहिँ पेस्की दिँदाखेरि ब्याङ्क खाता काम डिफाइन गर्नुपर्छ। काम डिफाइन गरेर पेस्कीहरू चाहिँ छुट्टै ब्याङ्क खाता खोलेर मात्रै दिनुपर्छ। त्यो पेस्की हरेक महिना पेस्कीले गरेको कामको प्रगति मोनिटर गर्नुपर्छ र 30 दिनभन्दा बढीसम्म पनि पेस्की युज भएन भनेदेखि त्यो पेस्की फिर्ता लिनुपर्छ, काम गर्न लगाउनुपर्छ, नलगायो भनेदेखि त्यो चाहिँ अनिवार्य रूपमा फिर्ता लिनुपर्छ। त्यसकारण अर्को अनिवार्य रूपमा फिर्ता लिने पिरियड चाहिँ म्याक्सिमम् अर्को 30 डेजसम्म हुन्छ, महिना नआएको अर्को 30 डेजसम्म हुन्छ भनेर यसरी गरिएको थियो। त्यसमा काम पनि डिफाइन थियो, पेस्की केमा दिने भनेको सम्झौता भएर पेस्की दिन पाइँदैन, पेस्की दिन पाइँदैन। यो कुरालाई चाहिँ नियमावलीमा पनि इन्डिकेट गरिएको थियो र हामीले नमुना बोलपत्रका आधार सामान्य हिसाबले हेऱ्यौँ भने पनि एडभान्स पेमेन्टमा यो कलर गरेको कुराहरूमा पेस्की चाहिँ कस्तोका लागि पेस्की दिने र त्यसको पेस्कीको सेड्युल बनाउनुपर्छ भनेर पहिले नै डिटरमाइन गरिएको अनि त्यसको चाहिँ सेटलमेन्ट प्लान पनि सँगै नै गर्नुपर्छ भनेर यसरी गरिएको व्यवस्था थियो। यो व्यवस्था अनुसार त्यो व्यवस्थालाई अब एनपट्टि सिफ्ट भएको छ, एनमा नै ल्याएर थपिएको छ। त्यही कुरासँग सम्बन्धित यहाँ कुनै थप कुराहरू छैन कि तलतिरको कुरालाई अब यहाँ इन्फोर्स गरिएको छ। इन्फोर्स गरिएको कुरा के भने सम्झौता पश्चात अटोमेटिकल्ली पेस्की दिइँदैन। यो पहिले नै थियो, पहिले नै नियमावलीले र डकुमेन्टले व्यवस्था गरेको थियो, हाम्रो अभ्यासमा मात्रै असाध्यै कमजोरी थियो। अब अहिले एनमा नै आएपछि हाम्रो चाहिँ अब चासो बढेको, त्यतिखेर पनि कम्प्लायन्स गर्नु नै पर्थ्यो, चासो बढेको। सम्झौता पश्चात पेस्की दिनुपर्ने भयो भनेदेखि त्यो पेस्की केमा खर्च हुन्छ भन्ने कुरा अहिले मैले देखाएको उतातिर पावर मैले यहाँ यसमा यो पावर पोइन्टमा यहाँनिर देखाएको थिएँ कलर गरेर। त्यो कलर गरेकै विषयवस्तुहरू केमा, निर्माण स्थलको तयारीमा, अनि त्यसपछि अर्को चाहिँ रिक्वायरमेन्टसँग तयारी अथवा अरू चाहिँ त्यसो चाहिँ रिलेटेड वर्क्सहरूसँग सम्बन्धित भएर, सपोर्ट वर्क्सहरूसँग सम्बन्धित भएर, अनि त्यसपछि आफूलाई आवश्यक पर्ने इक्विपमेन्ट्सहरूका लागि वा गुड्सको लागि, गुड्स सर्भिसेसको लागि अथवा लेबर पेमेन्टको लागि आफूले त्यो चाहिँ त्यो कामसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुने कामका लागि पेस्की दिनुपर्छ। अनि पेस्की दिँदाखेरि आफ्नो मुख्य क्रियाकलाप र सोको कार्यतालिका समेत पहिले नै सुरुमा पेश गर्नुपर्छ, जुन कुरा मैले अगाडि त्यो पावर पोइन्टको स्लाइडमा, प्रेजेन्टेसन स्लाइडबाट मैले हजुरहरूलाई देखाएँ। हो, यो विषय यहाँनिर उल्लेख गरिएको छ। त्यसैले हामीले साबिकमा भएको प्रावधानलाई पनि अभ्यासको हिसाबले हेरौँ र अब एनमा यो आइसकेपछि अब पेस्कीको अरू थप व्यवस्थापन त यसैसँग सम्बन्ध जोडिएर अब नियमावलीमा मात्रै भएको व्यवस्थाको मुख्य कुरा यहाँ आइसकेपछि अब नियमावलीमा त थप प्रोसिडियरको कुरा मात्रै अगाडि जान्छ र अरू कन्ट्रोल फिचरहरू चाहिँ अगाडि जान्छ। त्यसैले अब पेस्कीसँग सान्दर्भिक भएर हामीले धेरै कन्फ्युजन हुनुपर्ने देखिँदैन। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने अब म पछिल्लो पार्टमा पनि जाँदै गरेको भएर यो मोबिलाइज पेस्की लिएर गएर समयमा काम नगर्नु र अनि त्यसपछि त्यो चाहिँ व्यवसायीको नाममा पेस्की रहिरहनु भनेको व्यवसायीको कमजोरी जति हो त्योभन्दा धेरै गुणा बढी कमजोरी कार्यालयको हो। त्यसकारण व्यवसायी जति जिम्मेवार हो त्योभन्दा धेरै गुणा बढी जिम्मेवार चाहिँ कार्यालय हो। कार्यालय प्रमुख, आर्थिक प्रशासन प्रमुख र त्यो चाहिँ जिम्मेवार पदाधिकारी हो। त्यसैले यो प्रावधानलाई अलिकति यसले हामीले गम्भीरतामा ध्यान दिनुपर्छ। त्यसैले यसमा चाहिँ के हुन्छ भने पेस्की लिएर गइसकेपछि त्यो पेस्की दिइसकेपछि त्यो पेस्की नै दिँदाखेरि नै प्रयोजन स्पष्ट गराएर पेस्की दिनुपर्छ। अब यो मैले फेरि दोहोऱ्याएँ यो कुरालाई। अनि प्रयोजन स्पष्ट गराएर दिएको रकम त्यही प्रयोजनको लागि खर्च भएको हुनुपर्छ। त्यो त्यही प्रयोजनको लागि खर्च भएको भएन भनेदेखि त्यसलाई चाहिँ समयभन्दा अगावै भनेको तोकिएको समयभन्दा अगावै त्यो पेस्की चाहिँ रिब्याक ल्याइसक्नुपर्छ। त्यसैले पेस्की लिएर कन्ट्र्याक्टर अथवा व्यवसायी हरायो भन्ने अवस्था नै हुँदैन। हिजोको दिनमा पनि हुँदैन थियो, तर त्यो चाहिँ अब व्यवहारजन्य हिसाबले भयो। अब अहिले एनमा नै आइसकेपछि भोलिको दिनमा अब यसको खोजी बढी हुन्छ भनेर मैले अहिलेको पावर पोइन्ट सहितलाई यो दुईटा कुरालाई यहाँनिर लिङ्क गरेर देखाएँ। यो पनि एउटा अब पेस्की व्यवस्थापनको विषय मात्रै होइन, यो चाहिँ व्यवस्थापकहरूका लागि, खरिद पदाधिकारीहरूका लागि अब यो एउटा थप अलिकति जिम्मेवार भन्ने विषय पनि भयो। अनि त्यसपछि अर्को विषय चाहिँ त्यस्तै गरी के छ भने भेरिएसनमा नयाँ कुरा त्यस्तो छैन, नयाँ कुरा एउटा मात्रै छ, तर यसलाई मैले हाइलाइट गरेको पहिला पनि यस्तै किसिमको कुरा थियो। त्यसैले पहिले चाहिँ के कारणले पूरा गरिएन भन्ने कुरा चाहिँ अब यो कुराको खोजी बिस्तारै यो विषयको खोजी हुन्छ। त्यसकारण यो खोजीलाई हामी त्यसैले खरिद सुरु गर्नुभन्दा अगाडि त्यसको प्रिपेरेसनमा यदि कुनै सीमा छ भनेदेखि अनुमान गर्न नसकिएको कुनै विषय छ भनेदेखि पनि आफूले अनुमान गरेको सीमा पनि त्यतिखेर मेन्सन गर्ने बानी अथवा अभ्यास चाहिँ गरिहाल्नुपर्छ, नभए पछिल्लो चरणमा भिओ नै गर्न सकिँदैन। त्यस्तो कुराहरूलाई मैले यहाँ यति गरेँ। यो पहिले पनि भएको तर सामान्य इन्डिकेट गरिएको कुरा भयो। अनि तहगत रूपमा जिम्मेवारी दिएको छ अनि डिसेन्ट्रलाइज गरेको छ। अब भिओ चाहिँ विभागीय प्रमुखभन्दा माथि जाँदैन, यति एउटा कुरा, भिओ विभागीय प्रमुखभन्दा माथि जाँदैन। त्यसैले यो एउटा चेन्जिङ कुरा चाहिँ यो हो, बिस्तारै बिस्तारै डेलिगेट तलतिर तलतिर सर्दैछ। अनि अर्को चाहिँ के हो भने अब हरेक भिओले भिओ आदेश जारी गर्ने अधिकारीले विशेषज्ञ समूह गठन गरेर नै त्यो समूहको मार्फत सिफारिस गरेर नै भिओ गर्नुपर्छ भनेर भनिएको हुँदाखेरि अब जुनसुकै तहको पदाधिकारीले पनि भिओका लागि एउटा समूह गठन गरेर भनेपछि 1 प्लसको कुरा भयो नि त, त्यस कारण 1 प्लसबाट रेकमेन्ड लिनुपर्छ भन्ने यहाँनिर यो दुईवटा कुरा चाहिँ यो तल विभागीय प्रमुखभन्दा माथि आउँदैन भिओ। र अनि त्यसपछि अब यो जस्तो 15% भन्दा माथि, अब जस्तो 25% भन्दा माथि भइसकेपछि चाहिँ त्यो चाहिँ निकायको प्रमुखकोमा जाने र अनि त्यसै रिप्लानिङ गर्नुपर्ने भन्ने विषय यसले अब अरू थप कार्यविधिले केही कुरा कन्ट्रोल गर्यो भने बाहेक चाहिँ सबै कुरा विभागीय प्रमुखमा सीमित भएको अवस्था छ। यति यहाँनिरको नयाँ विषय भयो। यो पनि जिम्मेवारी मैले के भनेको थिएँ भने खरिद अधिकारीहरूलाई जिम्मेवार बनाएका विषयहरूको बढी चर्चा गर्नुपर्नेछ भनेर मैले आजका लागि त्यसै गरी हाइलाइट गरेको छु यो प्रावधानहरू। अनि त्यसपछि अर्को कुरा चाहिँ के छ भने यो जमानत जफतको कुरामा गर्दा एउटा कुरा भएको छ। यो चाहिँ यदि कन्ट्र्याक्ट तोडियो भनेदेखि, व्यवसायको कारणले कन्ट्र्याक्ट तोडियो भनेदेखि अनि त्यसमा चाहिँ जति काम गर्न बाँकी छ त्यो बाँकी कामको चाहिँ अहिलेको मूल्यमा व्यवसायीबाट थप सरकारी बाँकी सरह असुल गर्ने कुरा भनेर एउटा स्पष्ट सुधार भएको छ। यो चाहिँ अलिकति व्यवसायीहरूको थोरै पक्षमा छ, त्यति व्यवसायीहरूलाई सुविधा दिने विषयसँग सम्बन्धित छ। अनि साथमा अर्को दोस्रो कुरा पनि के छ भने त्यो बाँकी मात्रै कामको लागि ठेक्का दिन, पुरा ठेक्का नगरिकन पहिलाकै ठेक्का प्रक्रिया अनुसारका एक्टिभिटी प्लानहरू सबै त्यसै गरी गरेर लागतमा अनुमान मात्रै अद्यावधि गरेर बाँकी कार्यको लागि ठेक्का आह्वान गर्नलाई सकिन्छ भनेर एउटा सजिलो उपाय यहाँनिर यो दुईटा यति कुराहरू थप भएको छ। अनि अब अख्तियार प्राप्त निकायहरूले चाहिँ के हुन्छ पदाधिकारीलाई भनेर भन्यो भनेदेखि यो खरिदको काम समयमा काम गरेन भनेदेखि धेरैवटा विषय समयमा काम नगरेमा, अनि त्यसपछि अब आफूले चाहिँ कुनै काम रोक्नुपर्ने छ भनेदेखि केही कुरा प्रक्रियामा भाग लिन कसैलाई रोक्नुपर्ने छ, असुल गर्नुपर्ने छ, जफत गर्नुपर्छ भने जफत नगरेमा, अनि त्यसपछि आफूले समयमा ड्रइङ डिजाइन नक्साहरू नदिएमा अथवा भेरिएसन आदेशहरू जारी गर्नु परेमा जारी नगरेमा, म्याद थप गर्नुपर्ने हो वा होइन त्यस्तो निर्णय समयमा नगरेमा, बिल भुक्तानी चाहिँ समयमा गरे नगरेमा, अनि यस्तै कालो सूचीमा लेख्नुपर्ने कुराहरू नगरेमा, अनि आचरणका कुराहरू सबै यहाँनिर आकर्षित भयो, अनि मूल्याङ्कनका आधार विपरीत वा त्रुटिपूर्ण मूल्याङ्कन गरेमा, अनि यस्तै गरी अन्य जिम्मेवारी पुरा नगरेमा भनेर यो चाहिँ जिम्मेवार पदाधिकारीहरूलाई यो चाहिँ गरिन तँलाई कारवाही गर्छु भनेर भन्ने सफिसियन्ट आधारहरू यहाँ क्रिएट भएको छ। त्यसैले खरिद पदाधिकारीहरूले एकदम फुकी फुकीकन अन टाइम काम गर्नुपर्ने, अन टाइम नै काम गर्नुपर्ने अवस्था चाहिँ यो व्यवस्थाले एकदमै दिलाएको छ। मैले यो एउटा निवेदन गरेँ। अब एउटा निवेदन चाहिँ के भने यो अरू जनरल प्रोभिजनिङ्सहरू आफूले पढ्दाखेरि नै त्यसलाई हुन्छ। यो पिपिएमको रोलमा अलिकति बढी रोल क्रिएट भएको छ अहिलेकै भएको व्यवस्थामा पनि। अब यहाँ चाहिँ प्राविधिक मार्गदर्शन जारी गर्ने, तयार गर्ने भन्ने शब्दलाई ठ्याक्कै गरेर जारी गर्ने भन्ने छ। जारी गर्ने भनेपछि यो चाहिँ जारी गर्नु नै पर्ने यो बाध्यात्मक अवस्था र अनि त्यसपछि यो पावरफुल इन्टिटी हो भनेर इन्डिकेट गर्छ यहाँनिर यो जारी गर्ने भन्ने शब्दले। अनि त्यस्तै गरेर अब सिस्टमहरू डेभलप गर्ने र सञ्चालन गर्ने विषय पनि यसको रोलमा छ। अनि त्यस्तै गरेर अब चाहिँ यो काम गर्दाखेरि योग्य व्यक्तिहरू र व्यक्तिको ठाउँमा संस्थालाई पनि प्रमाणीकरण गर्ने रोल, संस्था भनेको निकायहरू यो चाहिँ क्यापेबल इन्स्टिट्युसनहरू यो चाहिँ आधिकारिक हुन्, यिनीहरू चाहिँ यिनीहरूले भनेको कुराहरू मान्य हुन्छ भनेर त्यो मान्य हुने तौर तरिकालाई डिफाइन गर्ने, सर्टिफाई गर्ने पनि यो रोल डिफाइन गरेको छ नेपालमा। नेपालको सन्दर्भमा यो चाहिँ एकदमै पावरफुल।
एजेन्सिजको रूपमा देखिन्छ। अनि अर्को कुरा के अब योभन्दा बाहेक के छ भने एउटा सरकारी खरिद सेवा कार्यालय स्थापनाको विषय छ। अनि यो सरकारी सेवा कार्यालय खरिद स्थापना कसरी हुन्छ भन्ने थप प्रोसिडियर हुन्छ र यो सरकारी खरिद सेवा कार्यालयलाई तोकेको कार्य अनुसारको काममा चाहिँ सार्वजनिक निकायहरूलाई आपूर्तिकर्ता छनौट र मालसामान खरिदमा सहयोग गर्छ। यसले यो सहयोग कसलाई गर्छ भने यो सहयोग चाहिँ 1 र 4 भनेको 1 भनेको यो सङ्घ तहका सबै निकायहरू, 4 अनि प्रदेश तहका सबै निकायहरू, अनि अर्को चाहिँ 4 भनेको स्थानीय यो सङ्घ सरकार र प्रदेश सरकारसँग सम्बन्धित सबै निकायहरू, 4 भनेको स्थानीय तहसँग सम्बन्धित सबै निकायहरू, यिनीहरूका लागि चाहिँ यो कम्पलसरीली सहयोग गर्नका लागि यस्तो कार्यालय स्थापना गर्न सक्ने व्यवस्था छ। यो यदि स्थापना भयो भनेदेखि यसले ती कार्यालयहरूका लागि यो कार्यालयले सहयोग गर्छ, त्यो प्रक्रियाहरू हुन्छ। तर यो चाहिँ स्थापना हुने अवस्था सिर्जना भएपछि। अनि अब यति मैले मेजर कुराहरू लगभग लगभग मेजर कुराहरू सबै सकेँ। अब के निवेदन गर्नुपर्ने छ भने एउटा निवेदन गर्नुपर्ने केही विषय बाँकी छ जस्तो लागेको छ, हेर्छु है यहाँनिर। जग्गा खरिद एउटा विषयमा, जग्गा खरिदसँग सम्बन्धित विषयमा जग्गा खरिद चाहिँ जग्गा प्राप्ति ऐन अनुसार दोस्रो प्रक्रियामा जग्गा खरिद सम्बन्धी पनि अब कार्यविधि सायद नियमावली अथवा जग्गा खरिद सम्बन्धी छुट्टै कार्यविधि आउँछ होला, त्यो कार्यविधि अनुसार गर्नुपर्ने हुन्छ। यदि त्यो कार्यविधि अनुसार चाहिँ हामीले त्यहाँ गरिएको छैन अथवा गरिएको अवस्था त्यसरी गर्न सकिएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले फेरि जग्गा यो व्यावसायिक प्रयोजनको लागि अब जग्गा खरिद गर्ने पनि एउटा कार्यविधि अनुसार, जसरी हामीले चाहिँ घर भाडा सम्बन्धी कार्यविधि छ, रासन सम्बन्धी कार्यविधि छ, जग्गा खरिद सम्बन्धी पनि अब छुट्टै कार्यविधि हुन्छ। त्यसरी कार्यविधि जग्गा प्राप्त गर्दाखेरि हितको लागि सार्वजनिक निकायले सार्वजनिक हितको लागि जग्गा प्राप्ति गर्दा जग्गा प्राप्ति सम्बन्धी प्रचलित कानुन बमोजिम गर्नुपर्नेछ भनेपछि त्यो कार्यविधिले पनि यो जग्गा प्राप्तिसँग सम्बन्धित केही सम्बन्धहरू जोड्ने गरी यस्तो कार्यविधिहरू गर्छ। त्योभन्दा बाहेक चाहिँ अरू निकायहरूले व्यावसायिक प्रयोजनको लागि खरिद गर्नु पर्यो भनेदेखि खरिदको पनि एउटा खुल्ला प्रक्रिया यसले अब सुधार गर्ने देखिन्छ। के राख्न चाहनुहुन्छ हजुरहरू जोसुकैलाई पनि ह्यान्ड रेज गर्नका लागि म अनुरोध पनि गर्छु। अब यसमा कसैले केही लेख्नु भएको कुराहरू रहेछ भनेदेखि म त्यो लेख्नु भएको कुरामा पहिला जान्छु है त। अनि पिएस आइटममा सम्बन्धमा जोड्ने कि नजोड्ने, पिएस आइटमको बारेमा चाहिँ यसो गरौँला, यो लागत अनुमान तयारी गर्ने विषयको बारेमा हो है। अनि पिएस आइटम्सहरूलाई डिटर्माइन गर्ने लागत अनुमान संशोधन र भेरिएसन आदेशमा लागत अनुमान संशोधन भने त रेटहरू यस्तो संशोधनको कुरा गर्ने विषय हो। त्यसकारण भेरिएसन आदेश र लागत अनुमान संशोधनलाई एकै किसिमले बुझ्न भएन। लागत अनुमान संशोधन भनेको चाहिँ एउटा विषयका लागि मात्रै यो शब्द यहाँ अहिलेको संशोधनमा आकर्षित हुन्छ। त्यो के भने कुनै कारणले, व्यवसायका कारणले कन्ट्र्याक्ट टर्मिनेट भयो र कन्ट्र्याक्ट टर्मिनेट भइसकेपछि त्यो टर्मिनेट भएपछि काम गर्न बाँकी रहेको आइटमहरूको लागि अनि सुरु तत्कालको अवस्थामा बेस अनुमान एउटा थियो, अनि अब त्यसमा क्वान्टिटी सेम हुन्छ, काम गर्ने तरिका, काम गर्ने अब प्रविधि पनि मेथोलोजी पनि सेम हुन्छ। अनि हो त्यस्तो अवस्थामा त्यो आइटमका लागि अहिलेको स्वीकृत दर अनुसारको लागत अनुमान र त्यसपछि अनि प्रक्रिया खुल्ला, त्यो एउटा विषय बाहेक अरू लागत अनुमान संशोधन गर्ने विषय हुँदैन। लागत अनुमान संशोधन भन्ने विषय त्यो एउटा शब्द र त्यो एउटा प्रयोजनसँग सम्बन्धित बाहेक लागत अनुमान संशोधन गर्न लाग्दै नलाग्ने। अब भेरिएसन भएको अवस्थामा भेरिएसन प्लस पनि हुन्छ, माइनस पनि हुन्छ। त्यो भेरिएसन भएको अवस्थामा त्यो भेरिएसन गर्दाखेरि अब अहिलेसम्म अरू कुराहरू पछि कुनै परिवर्तन आयो भनेदेखि त्यो भेरिएसन गरिएका आइटमहरूको दर चाहिँ एग्रिड दरभन्दा फरक हो अथवा होइन भनेर दर नेगोसिएसन गर्नुपर्छ। त्यो दर नेगोसिएसन गर्ने अथवा दर निर्धारण गर्नुपर्ने हुन्छ नेगोसिएसन गरेर। अनि कहिलेकाहीँ नेगोसिएसन हुन सकेन भनेदेखि अब सार्वजनिक निकायले इन्फोर्स पनि गरेको हुन्छ, कारण त्यसमा चाहिँ आधारसहित हो। त्यस्तो अवस्थामा त्यो चाहिँ सम्झौता रकम भनेको सम्झौता भएको रकममा चाहिँ परिवर्तन हुन्छ। पहिला जुन रकम सम्झौताको कुल रकम जति थियो त्यो कुल रकममा चाहिँ परिवर्तन हुन्छ। लागत अनुमानमा संशोधन भन्ने शब्द अथवा प्रयोजन त्यहाँ आकर्षित हुँदैन। मैले यति निवेदन एकचोटि फेरि हात ह्यान्ड रेज गरिदिनु हुन पनि म अनुरोध गर्छु। अनि अब यहाँ सरोज सरले के लेख्नु भएको छ भने उपभोक्ता समितिबाट काम गर्दा पिएस आइटममा पब्लिक कन्ट्रिब्युसन राख्ने कि नराख्ने? अब यसलाई चाहिँ लागत अनुमान कसरी तयार गर्ने भन्ने विषयको छुट्टै हामीले छलफल पनि एउटा गरेको छौँ, हजुरले त्यहाँ पनि हेर्नुहोला। अहिलेका लागि चाहिँ यो सबभन्दा पहिले अब युजर्स कन्ट्रिब्युसनलाई कसरी हेर्ने भन्ने विषय नै फरक छ र हामीले अहिले युजर्स कन्ट्रिब्युसन पनि a kind of the source of fund हो भनेर पहिला हाम्रो कानुनले त्यसरी चिन्छ। त्यसैले हामीले अब पहिला कामहरूको लागत अनुमान बनाउँदाखेरि पहिला लागत अनुमान बनाउनु पर्यो, त्यसमा एक्टिभिटीहरू हुन्छ, डिफाइन्ड एक्टिभिटीहरू हुन्छ, पिएस आइटम्सहरू हुन्छ, त्यो सबैको टोटल गरेर लागत अनुमान बन्छ र त्यो लागत अनुमानभित्र अनि कुन कुन कामका लागि सोर्स अफ फन्ड अथवा फन्डिङ सोर्स चाहिँ कुन कुन हो भनेर छुट्याउने हो खासमा। त्यसो भइसकेपछि युजर कमिटीको स्रोतमा चाहिँ पिएस आइटम राख्ने नराख्ने भन्ने प्रश्न नै हराउँछ। अब यसमा एउटा केही दिन पर्खौँ, हामीले यसको लागि चाहिँ एकजना हाम्रो इन्जिनियर सर केही दिन, दुई दिन तिन दिन जति मात्रै अगाडि म कहाँ आउनुभएको थियो। उहाँ चाहिँ व्यावसायिक इन्जिनियर हो। उहाँले के भन्नुभएको थियो भने मैले धेरैवटा युजर्स कमिटी मार्फत काम गरेकाहरूमा पनि एसिस्ट गरेको छु, त म व्यवसायी पनि हो, एसिस्ट गरेको छु, अनि मलाई चाहिँ यो ट्याक्सेबल र नन ट्याक्सेबलमा त्यति धेरै समस्या लागेन, त्यो चाहिँ अलिअलि अभ्यासको लागि सजिलो सजिलो हुँदै गयो। तर यो चाहिँ युजर्स कन्ट्रिब्युसन भनेको पब्लिक इन्टिटीले आफैले गरेको कन्ट्रिब्युसनको ट्याक्सेसन प्रयोजन र अनि त्यसपछि खर्चको लागि एकाउन्टिङ गर्नुपर्ने प्रयोजन र अनि नागरिकले गरेको खर्चको ट्याक्सेसनको पार्ट कस्तो हुने रहेछ त्यो कुरा चाहिँ मलाई कठिन लाग्यो भनेर भन्नुहुन्थ्यो। अहिले सरोज सरले यहाँ राख्नुभएको प्रश्न पनि यो चाहिँ अलिकति यसले पछि गएर ट्याक्सेसनका ट्याक्स पार्टलाई पनि जोड्छ। त्यसो भएको हुँदाखेरि अहिले के गरौँ भने युजर कमिटीबाट हुने काममा पिएस आइटम भनेर यसरी अहिले पिएस आइटमको हिसाबले नबुझौँ, पहिला काम गर्छु
हजुर सरहरू सबैलाई नमस्कार सर। हुन त मैले उठाउन खोजेको कुरो आइसकेकै हुनसक्छ, म अलिकति ढिलो जोइन भएँ। मैले चाहिँ खालि सोध्न खोजेँ, हाम्रो अहिले नयाँ ऐन, सार्वजनिक खरिद ऐन नयाँ आइसकेपछि अब त्यो ऐन तुरन्त प्रारम्भ हुनेछ भनेर उसले गरेको छ, तर नियमावली चाहिँ नबनिसकेको अवस्थामा अथवा त्यसले ऐनले भनेको क्रियाविधि चाहिँ नबन्ने लागू नभइसकेको अवस्थामा अब अहिले हामीले नयाँ प्रक्रिया चाहिँ सुरु गर्नलाई केही अप्ठ्यारो अलिकति क्लियर नभएको जस्तो छ। कोही कोही चाहिँ लागत अनुमान बन्ने प्रक्रियामा कोही लागत अनुमान बनिसकेको स्वीकृत भइसकेको अवस्था छ। अब लागत अनुमान बन्ने कुरामा ऐनले चाहिँ अलिकति नयाँ व्यवस्थाहरू हुने भनेर भनेको अवस्थामा चाहिँ यो विषय पहिला आगे आयो, मैले अलिक थाहा भएन, त्यही भएर सरलाई फेरि रिक्वेस्ट गरेँ। अब अहिले हामीले नयाँ ऐन अनुसार नै काम गर्ने कि नगर्ने भन्ने विषय चाहिँ त्यही।
राखेँ। अनि हामीले कुनै पनि खरिद प्रक्रियाहरू हामीले अवलम्बन गरिसकेका छौँ र खरिद ओपन गरिसकेका छौँ भनेदेखि बोलपत्र ओपन होइन कि त्यसको टेन्डर सबमिट गरेर ओपन गरिसकेका छौँ भनेदेखि साबिकको प्रक्रिया अनुसार नै सबै कुरा बिट मार्ने, त्यो चाहिँ एकदम बाई डिफल्ट त्यही नै गर्ने। अनि त्यसपछि हामी टेन्डर ओपनसम्म गरेका छौँ र टेन्डर ओपन गरिसकेको तर टेन्डर सबमिसनको पिरियड बाँकी छ भनेदेखि त्यो अवस्थामा अहिलेको संशोधित प्रावधान अनुसारको विषयलाई एडजस्ट गर्नुपर्ने कुरा एडजस्ट गर्ने, त्यसलाई चाहिँ समय संशोधन पनि समयको संशोधन गर्ने त्यस्तो हुन्छ। लागत अनुमान संशोधनको हकमा लागत अनुमान संशोधन र रिक्वायरमेन्ट चाहिँ चेन्जको हकमा संशोधनको हकमा योग्यताहरू अरू विषयहरूमा संशोधन गर्ने, तर लागत अनुमान र रिक्वायरमेन्टको हकमा चाहिँ चेन्ज गरी नहाल्ने, चेन्ज गर्नु पर्यो भनेदेखि त्यसलाई रिप्रोक्योरमेन्ट प्रोसेसमा जाने, चेन्ज गर्नु नै पर्ने अवस्था भयो भनेदेखि त्यसैलाई चाहिँ संशोधन गरेर चाहिँ अगाडि नबढ्ने भनेदेखि त्यो राखौँ। नभएदेखि हामी यो बिट मार्छौँ। म अब यही श्याम सरको कुराबाट बिट मारौँ है त। उपभोक्ता समिति सो कामको लागि कहिलेसम्म उत्तरदायी हुनुपर्ने हो? अब यो चाहिँ थप प्रक्रियाले पनि डिटरमाइन गर्छ। विगतको कानुन र अहिलेको कानुनले सम्बन्धले देख्दाखेरि चाहिँ उपभोक्ता समितिले धेरै कामको जिम्मा लिन रहर नगरे हुन्छ। किन रहर नगरे हुन्छ भने यो चाहिँ काम गरिसकेपछि त्यसको मर्मसमारको सधैँभरिको भार बोक्ने नै हो। अहिलेसम्मको कानुनले त्यस्तो देखिन्छ, तर त्यो अभ्यासमा नभएको कारणले मात्रै, अभ्यास नगरिएको कारणले मात्रै यस्तो भएको हो। त्यसैले हामीले अब कानुनको हिसाबले त निरन्तर जस्तो देखिन्छ। एकचोटि जन्मेपछि उपभोक्ता समितिले मर्दैन कि भने जस्तो पो देखिन्छ त, त्यस्तो हुन्छ। मैले यति मात्रै निवेदन गरेँ अहिलेलाई श्याम सर। ल, यति कुरा निवेदन गरेँ। अब हजुरहरू सबैलाई यो 1.5 घन्टासम्मको सहभागिताका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अनि यो दोस्रो ऐनले संशोधन गरेको कुराहरू जति चाहिँ मैले यहाँ सबै त्यसको इसेन्स, त्यसले पार्ने प्रभावहरू र अनि हामीले निर्णय गर्दाखेरि कस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने विषय त सबै समेटेँ। अब हामीले पछिल्लो चरणमा हजुरहरूले थाहा पाइसक्नुभयो नियमावली र कार्यविधि अनि बोलपत्र कागजातमा गरिएको प्रावधान अर्थात् मार्गदर्शन जस्तो छ त्यसलाई अक्षरशः पालन गर्नुपर्ने भएको हुँदाखेरि हामीले पछिल्लो चरणमा 3-4वटा कुराहरूलाई हामी सँगसँगै राखेर जोडेर कुराकानी गर्छौँ। यति मैले निवेदन हुने सर म्यामहरूले सम्पर्क गरिदिनु हुनका लागि पनि म यसै फोरमबाट अनुरोध गर्दै आजको यो 128औं श्रृङ्खला यहीँ अन्त्य भएको निवेदन गर्दै अर्को हप्ता फेरि भेट्ने बाचासहित हजुरहरूसँग हुन चाहन्छु र यो सहभागिताका लागि सबैप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि।